नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी नेपालका वामपन्थीहरूमा बेला बखतमा टुट्ने फुट्ने मनमुटाव हुने भइरहेको छ। नेकपा एमालेका जुन नेता हुनुहुन्थ्यो डाक्टर भीम रावललाई नेकपा एमाले हिजो मात्रै उहाँलाई चाहिँ पार्टीबाट निष्कासित गरिसकेको छ, निष्कासन गरिसकेको छ र सँगसँगै केही नेताहरूलाई पनि नेकपा एमाले पार्टीबाट निष्कासित गरेको छ केही समयको लागि भनेर। जबकि पार्टीलाई एउटा दान उपहार स्वरूप प्राप्त हुन्छ, जुन पार्टी भवन बनाउनको लागि एउटा व्यापारीले जुन दान दिएको छ त्यो दानको विरुद्धमा बोलेको र असन्तुष्टि जाहेर गरेको भन्दै पार्टीले चित्तबुझ्दो जवाफ उहाँले नदिइसकेपछि स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण चित्तबुझ्दो नभएपछि पार्टीले उहाँलाई निष्कासित गरेको भनेर आधिकारिक नेकपा एमाले जानकारी दिइसकेको छ। यो समाचार यति बेला मिडियामा छ्यापछ्याप्ती प्रसारण पनि भइसकेको छ। नेपालमा वामपन्थीहरू एकमुष्ट हुनुपर्छ, एकजुट हुनुपर्छ, एकतामा बाँधिनुपर्छ भनेर केही वामपन्थी नेताहरू त्यो कसरतमा पनि जुटेको हामी देख्न सक्छौँ। तर एकाएक एउटा वामपन्थीले अर्को वामपन्थीलाई कारवाही गर्ने, हटाउने, निष्कासित गर्ने यो के भइरहेको छ? आज हामी विशेष गरी मुलुकमा भएका वामपन्थीहरूको वर्तमान अवस्थाको विषयमा र जुन अहिले देखिएका जुन समस्या चुनौतीहरू छन् नि, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ पुराना नेता, वामपन्थी नेता हुनुहुन्छ, वाम विश्लेषक हुनुहुन्छ हस्तबहादुर केसीज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुमा अहिलेको हट इस्यु, नेकपा एमाले एकाएक पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो होइन, अब उहाँ चाहिँ अब रक्षा मन्त्रीदेखि लिएर धेरै मन्त्री पनि पड्काइसक्नुभएका एउटा काबिल नेता डाक्टर भीम रावललाई जग्गाको विषयमा स्पष्टीकरण सोद्धाखेरि चित्तबुझ्दो जवाफ नआइसकेपछि पार्टीबाटै निष्कासित गरिसकेका छ र अन्य नेताहरू पनि पर्नु भएको छ।
हजुर। हजुर। हो। हजुर।
यसमा के छ तपाईँको धारणा?
अब यो चाहिँ जो नेकपा एमाले पार्टी भवन गराउनको निम्ति, बनाउनको निम्ति जो चाहिँ अब एउटा व्यवसायी जो अलि उहाँ विवादित पनि हुनुहुन्छ, उहाँले दिएको दानको रूपमा लिएको जग्गा जो लियो त्यो गम्भीर गल्ती हो। त्यस्तो खालले पार्टी कार्यालय बनाउनु, पार्टीका चाहिँ लाखौँ लाख इमान्दार कार्यकर्ताहरू जो अहिलेसम्म पार्टी निर्माण गर्दै आए, त्यो बल्खुको त्यत्रो दरबार पार्टीकै कार्यकर्ता मार्फत बनेको हो, त्यसलाई बल्खु दरबार भनिन्छ नि त। यद्यपि भूकम्पले गर्दाखेरि त्यो क्षति भयो, त्यो बनाएको छैन, आफ्नो त्यत्रो जग्गा छ, त्यो भवनलाई हटाएर नयाँ भवन बनाउँदा पनि, आधुनिक भवन बनाउँदा पनि मिनबारजीले नै बनाइदिए पनि केही फरक परेन त्यो भवन, होइन? किन भन्दा आर्थिक सहयोग त जोबाट पनि लिन सक्ने भयो पार्टीले, एउटा कुरो त्यो हो। त्यसले गर्दाखेरि त्यो पहिलो कुरो चाहिँ नेकपा एमाले र खास गरी पार्टीको त छलफल नभई, बहस नभई, निर्णय नभई 81 नेतृत्वले अध्यक्ष सहितको एउटा टिमले त्यसलाई चाहिँ अब घोषणा के अरे शिलान्यास जो गरेको हामीले देख्यौँ नि, त्यो नितान्त गलत छ। तर के त भन्दाखेरि त्यो जे गर्यो एमाले त्यो ठिक गर्यो। किन भन्नु होला, एमाले कम्युनिस्ट पार्टी होइन, वामपन्थी पनि होइन।
ए
तपाईँले कम्युनिस्ट पार्टी वामपन्थी भन्नु हो नि, त्यो भनाइएको मात्र हो। हिजो कम्युनिस्ट पार्टी
उहाँले त हामी असली वामपन्थी हौ नेपालको भन्नुहुन्छ त।
हो, म तपाईँलाई भन्छु, अब धेरै के छ, धेरै लामो त समय छैन। नेपाल कम्युनिस्ट पार्टी चाहिँ अब जो झापा सङ्घर्षबाट, झापा युद्धबाट अगाडि बढेको पार्टी हो नि त। अब पाँच पाँचजना त त्यस्ता चाहिँ महान शहीदहरू हुनुहुन्छ त्यो पार्टीभित्र, होइन? लाखौँ लाखले चाहिँ आफ्नो त्यहाँ लगानी गर्दै आउँछ, बलिदानी धेरैको भएको छ, धेरै छिन्ताङ भीम काण्डदेखि लिएर सिंहीको पिस्कर काण्डदेखि लिएर अनेक छन् नि त, होइन? भीमान काण्ड सबैभन्दा त्यस्तो छ। यी सबै कुरालाई हेर्दाखेरि के त भन्दाखेरि त्यहाँ कार्यकर्ताहरू अहिले पनि लाखौँ लाख कार्यकर्ताहरू पार्टीप्रति, देशप्रति, जनताप्रति वफादार भएर दुःख कष्ट देश विदेश सारा गरेर एनजिओ आइएनजिओ किन्नुहोस्, सानातिना आफ्नो व्यवसाय गर्दै पनि पार्टीमा लागेका छन्, त्यो पार्टीलाई बचाएका छन्। त्यो भएर देशभरि पार्टीको सञ्जाल र सङ्गठन त्यो राम्रो पक्ष हो उसको। तर सवाल के त भन्दाखेरि अहिले जसरी मार्क्सवाद लेनिनवाद र माओ विचारधारालाई चाहिँ उसले मार्क्सवाद मानेको छ, तर त्यो व्यवहारमा त छैन। अहिले पुँजीवादी भन्दा पनि झन् तल जो हामी नेपाली काङ्ग्रेसलाई भन्थ्यौँ, दरबारे राजावाद त त्यो फरक हो। त्यसका विरुद्ध लड्दाखेरि कैयौँले ज्यान हाले, सुकानीको जङ्गलमा मारिने आदरणीय चाहिँ अब शहीदहरू त्यही पार्टीभित्र छन् नि त।
हजुर।
त्यही राजतन्त्रले, त्यही राजतन्त्रले चाहिँ हत्या गरेकोबाट आएको पार्टी हो। आफै स्वयं पार्टी अध्यक्षले प्रधानमन्त्री हुनुहुन्छ, होइन, केपी शर्मा ओली 14-14 वर्षसम्म जेल बसेर आउनुभएको तमाम नेताहरू त्यस्तो हुनुहुन्छ। तर सवाल के त भन्दाखेरि जब सैद्धान्तिक राजनैतिक रूपमा सबै छोडेर जनताको जनवादलाई पनि जो मदन भण्डारीले ल्याउनु भयो त्यसको बाटो समेत छोडेको एमाले अहिले ऊ कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टी नभइसकेपछि उसले जसले जे गर्दा सही हुन्छ त्यो गर्दा हुन्छ, उसले पायो गर्यो। यसमा धेरै बाहिर चाहिँ विरोध गर्नु किन गर्यो एमाले, बाबा कम्युनिस्ट पार्टी हो, उसको चाहिँ सिद्धान्त अनुसार नीति अनुसार सर्ववर्गको पार्टी थियो, त्यस्ता पुँजीपतिबाट अथवा त्यस्ता खालका चाहिँ अब भनौँ विवादित भनौँ शब्दावलीमा त्यो किन लियो भन्ने कुरो नौलो होइन, त्यसलाई नौलो मान्नु पर्दैन। त्यो जे गरेर ठिकै गरेको छ, त्यसले गर्ने त्यस्तै हो है, तिनीहरूसँग सङ्गत गर्ने हो, उनीबाट चाहिँ अरबौँ पैसा ल्याएर उसले चुनाव जित्ने हो नेताहरूले, किन भन्दा करोडौँ खर्च हुन्छ चुनाव लड्दाखेरि, त्यो पैसा कहाँबाट ल्याउने, त्यस्तैबाट ल्याउने हो है। त्यो भएको हुनाले आज उनको जीवनशैलीहरू हिजो के कस्तो थियो, हामी आफै त्यो पार्टीमा रहँदा काम गर्दाखेरि कैयौँ पार्टीका नेताहरूलाई, भूमिका नेताहरूलाई विद्यार्थी जीवन विद्यार्थी राजनीति गर्दाखेरि चाहिँ लुगा फाटो आफन्तहरूबाट जुटाएर बजारबाट ल्याएर हामी नेताहरूलाई चाहिँ सहयोग गर्दाखेरि कति नेताहरू खुसी हुनुहुन्थ्यो र उहाँहरू चाहिँ जीवन निर्वाह के अरे पार्टी काममा निरन्तर लाग्नुहुन्थ्यो।
हजुर, सहयोग गर्नुहुन्थ्यो होइन?
उनको बालबच्चा परिवारहरू सबै छ नि त।
त्यही त डाक्टर भीम रावल त एमालेका सयौँ नेताहरूसँग सहयात्रा गरेको, दुःख सुख बाँडेको, सँगै पानी खाएको नेताहरू होइन?
हो, दुःख सुख बाँड्ने अहिले पनि छ। हो, त्यसो भएर चाहिँ त्यो छ। अब जहाँसम्म कारबाही कुरो गर्नुभयो, कारबाही उनीहरूको आन्तरिक विषय हो।
ए
कम्युनिस्ट पार्टी नै हुन्थ्यो भने त्यो कारबाही स्वाभाविक मानिन्छ, गर्नै पर्थ्यो। कम्युनिस्ट पार्टी नभएको हुनाले चाहिँ त्यो खुला बुर्जुवा खालको पार्टीमा त्यो खासै अनुशासन चाहिँ हुँदैन। तेस्रो नम्बर के त भन्नुहुन्छ भने चाहिँ अहिले नेपालका कुनै पनि पार्टी, संसदीय पार्टी हुन् या गैर संसदीय पार्टीहरूमा के छ भन्नुहुन्छ आन्तरिक लोकतन्त्र भन्छ नि, त्यो छैन, कुनै पार्टीमा छैन।
ए कुनै पनि पार्टीभित्र छैन।
कम्युनिस्टहरूमा चाहिँ आन्तरिक जनवाद भन्छ, जनवादी केन्द्रता भन्छ, केन्द्रको निर्देशन, तलको चाहिँ अब पार्टी सदस्यको जनवाद अथवा अधिकार भनिन्छ होइन। तर अरू किन भन्दा हरेक पार्टीमा व्यक्तिलाई चाहिँ नेता हाबी हुने, नेताले कहिले आफ्नो जिन्दगीभरि नेतृत्व नछोड्ने र नेतालाई चाहिँ देवत्वकरण गर्ने, सबै कुरा उसका वरिपरि घुम्ने चाहिँ विभिन्न खालका अवसरवादीहरू अन्य पार्टीबाट कारबाही परेर विभिन्न चाहिँ भएका गलत मान्छेहरूलाई पार्टीमा ल्याएर चाहिँ
ठिक छ, तर डाक्टर भीम रावलले के भन्नुभयो भने म अन्यायमा परेँ, मलाई नेतृत्वले अत्याचार गर्यो, म कारबाहीको कटघेरामा उभिनु पर्यो भनेर उहाँले हिजो व्यङ्ग्यात्मक तरिकाले कविता वाचन पनि गर्नुभएको छ के।
ठिक हो। उहाँलाई त्यो भन्नुहुने भयो, उहाँ कारवाही पर्नुभएको छ होइन। अब म चाहिँ अब सम्मान गर्छु उहाँलाई पनि। पार्टी नेपाल कम्युनिस्ट आन्दोलनमा एमाले माले हुँदै एमालेमा विद्यार्थी कालदेखि उहाँले चाहिँ वैचारिक राजनीति साङ्गठनिक काम गर्दै आउनुभयो, स्थापित नेता हुनुहुन्छ एउटा पार्टीको, उहाँको आफ्नो कुरा त्यो छँदैछ। जहाँसम्म अहिले कारवाही गर्दाखेरि चाहिँ अब उनीहरूले विधानता कारवाही गरेका छन् है, विधानता कारवाही गरेका छन् कि स्पष्टीकरण मागेका छन्। त्यो त गलत काम थियो, गलत कामले चाहिँ आलोचना गर्न पार्टीभित्रै गर्नु पर्थ्यो, बाहिर गर्नु हुँदैन भन्ने उनीहरूको छ। के हो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीमा जे जे लाग्छ सबै कुरा पार्टीमा बुझाउने हो। कम्युनिस्ट पार्टी हुन्थ्यो भने
तर यतिसम्म भनेको छ कि एमाले उहाँलाई सल्लाहकार पनि बनायो होइन, जुन दशौं महाधिवेशन नवौं महाधिवेशनमा पनि उपाध्यक्ष बन्नुभन्दा उहाँले टेर्नु भएन रे होइन, धेरै कुरा छ नि, जुन जुन भूमिका दिँदा पनि उहाँले चाहिँ त्यो भूमिकामा आउनु भएन, केन्द्रीय सदस्यको पदभार गर्नु भएन भन्ने धेरै आलोचना आरोप पनि लगाइएको छ कि उहाँको भूमिका चाहिँ पार्टीलाई सहयोग गर्ने, बलियो बनाउने भन्दा पनि पार्टीलाई कमजोर बनाउने भूमिका खेल्नु पऱ्यो, यानि कि अछामको जुन स्थानीय तहको निर्वाचन पनि पार्टीलाई हराउनको लागि उहाँको भूमिका धेरै भयो भन्ने आरोप पनि छ।
हजुर आउनु भएन, त्यो साँचो हो। उहाँ दशभाइभित्र पढ्ने माधव नेपालले चाहिँ पार्टी जो फुटाउनु भयो नि, त्यो त पीडा अथवा क्षति एमाले धेरै भएको छ।
हो? हजुर।
त्यसो चाहिँ पार्टी फुटाउनु पहिला चाहिँ एमालेको पार्टी फुटाउने बेला माधव नेपालजी झलनाथजीको टोलीमा एकदमै उहाँ अगुवा हुनुहुन्थ्यो। पछि फेरि चाहिँ त्यहाँबाट चाहिँ अब त निस्केर उहाँ गएर एमालेमा आत्मसमर्पण गरेर चाहिँ बस्नुभयो, त्यसको शिकार हो उहाँ अहिले होइन।
ए
किन भन्दा एमाले होस् अरू पार्टीले पार्टीको चाहिँ नेतृत्वको आलोचना गर्ने, पार्टीका चाहिँ गतिविधिहरूमा सरसर नगर्ने, चन्दा उठाउने ठाउँमा चन्दा उठाउने पार्टी चन्दा नउठाइदिने, पार्टीले चाहिँ नेतालाई खासै नेतालाई नमान्ने भने उनलाई त्यहाँ कारवाही अरू पार्टीले गर्छ, तिनलाई त्यो त्यही हो।
ए
त्यसो भएर
उहाँकै कारण पार्टी कमजोर भयो, एमाले कमजोर भएको होइन। त्यसो भए त्यो भूमिका पनि उहाँहरूले उल्था गर्नु भएको छ के?
यसो हुन्छ, उसको कमजोर त उसका व्यवहारले हुने हो, उसको विचारले हुने हो। के बलियो छ र एमाले? बलियो भए चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ जसले नेपाली काङ्ग्रेसले होइन काङ्ग्रेसका विरुद्धमा लड्दै आएको पार्टी, गिरिजा बाबुले जति बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री चाहिँ जो महाकाली उसको त्यो भारतमा एउटा गर्नुभयो नि त, त्यसो मदन भण्डारीले राष्ट्रियताको सवालमा आवाज होइन बुलन्द गर्दाखेरि चाहिँ उहाँको हत्या भएको छ। मुख्य कारण त्यही नै हो।
ए मदन भण्डारीको हत्या चाहिँ
त्यही हो है। त्यस मदनको हत्या भनेको राष्ट्रियताको सवालमा हो।
ए
नेपाली काङ्ग्रेसले गरेको राष्ट्रघात, भारतीय विस्तारवाद समेतको विरोध गर्दाखेरि उहाँ चाहिँ अब पार्टी अब उहाँको धेरै अब मैले ठुलो सानो भन्नु पर्दैन, मदन भण्डारी जस्तो व्यक्तित्व छ, सङ्गठन विभागहरू हुनुहुन्थ्यो, जीवराज आशित दुईटाको त्यस्तो हत्या भयो, हत्या पत्ता लागेको छैन, तर हत्या भनिएको छ त भने त्यहाँबाट आएको पार्टी त्यस्तो चाहिँ नेपाली काङ्ग्रेससँग चाहिँ अहिले यसरी नेपाली काङ्ग्रेसको काम गरिदिने अहिले त नोकरको रूपमा एमाले त हाम्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली को भन्नुहुन्छ भने त्यहाँ पनि पार्टी जस्तो छैन, शेरबहादुर देउबाको चाहिँ मतलब नोकर हो।
अहिले पनि रहस्यकै गर्भमा छ यो हत्या फेरि। साँठगाँठ।
साँच्चीकै भन्ने हो भने हेर्नु किन त्यहाँ गएर त्यो गर्नु परेको थियो? प्रचण्डको त केही थिएन, जहाँ 32 सिटै हो, कहिले कहाँसँग ऊ एमालेसँग हाम फाल्ने, कहाँ गर्ने के गर्ने आत्तिने होइन, एकदम चाहिँ 1-2 घन्टा भयो भने कसै नलिन्छ कि भन्ने डर मान्ने त्यो स्वाभाविक थियो उहाँहरूको चाहिँ प्रचण्डजीको है। तर एमाले त सबभन्दा ठुलो पार्टी, सङ्ख्याले नेपाली काङ्ग्रेस भए पनि चाहिँ समानुपातिमा ठुलो पार्टी हो नि त। हेर्नुहोस्, त्यो पार्टी चाहिँ आफ्नो भूमिकामा जुन थियो बसिरहनु पर्थ्यो।
ओहो,
अनि किन चाहिँ कहिले प्रचण्डलाई कहाँ धालेको छ, कहिले काङ्ग्रेसलाई कहाँ धालेको छ, त्यति मात्र होइन। हेर्नुहोस् उहाँका त्यो गर्नुको पछाडि त के बलियो, त्यो बलियो छैन, नभएको कारणले नेपाली काङ्ग्रेसको काँधमा चढेर प्रधानमन्त्री चलाएर अहिले डन्डा लाउन थाल्नुभएको छ। त्यो गलत उहाँहरूले गर्नुभएको छ, त्यसले पार्टी बलियो हुन्न।
अनि नेताहरूमाथि कारवाही गर्नु वा डन्डा चलाउनु यो ठिक छैन।
अब म वामपन्थी छैन, वामपन्थी छैन भन्दाखेरि जहाँसम्म चाहिँ अब बलियो र निर्बलियो बनाउने भन्नुभयो, त्यो व्यक्ति जतिसुकै प्रभावशाली किन नहोस्, जतिसुकै जान्ने बुझ्ने किन नहोस्, चाहिँ व्यक्तिले चाहिँ कुनै पनि पार्टीलाई कमजोर बनाउन सक्दैन।
त्यसो एमालेको यो हरकत।
व्यक्ति जतिसुकै किन होस्, भीमराव जतिसुकै बलियो भए पनि, जतिसुकै जान्ने बुझ्ने अब त्यहाँको लगानी भए पनि पार्टीको लाइनमा बस्नु भएन भने, म आफै पनि पार्टीको लाइनमा बस्नु म पार्टी भने म चाहिँ जतिसुकै राम्रो जतिसुकै चाहिँ मतलब होइन बलियो भए पनि त्यो गौण हुन्छ।
भीम रावलले एमाले कमजोर बनाएकै छैन।
त्यसो भएर उहाँको भूमिका गौण हो। चित्त नबुझाएको कुरा भन्दै आउनु भएको थियो, गर्दै हामीले मिडियामा देखिराखेका थियौँ। उहाँहरूको अब आन्तरिक पनि समस्या थियो, बाह्य पनि समस्या थियो। तर जहाँसम्म उहाँले त्यो विरोध गर्नुभयो ठिक गर्नुभएको थियो, त्यसलाई सुने नसुने गरे पनि हुन्थ्यो एमाले। तर के थियो भन्दाखेरि
तर यो विषय सुनसान भइसकेको थियो, पन्चिसकेका विषय।
हो के थियो भन्नुहुन्छ भने कुन न्युमा फाल्ने, खालि उता करा छ यता करा छ सारा गया छ होइन।
ए
धमलाजी कहाँ चाहिँ हप्ता हप्ता पछि जानुहुन्छ उहाँ, चित्त बुझिराखेको थिएन तिनीहरूलाई। नबुझेपछि अब बिना कारणै फाल्न त भएन पार्टी सदस्यबाट। अनि एउटा न्यु चाहिएको थियो, त्यो न्यु चाहिँ न्यु भेटाएर कारवाही गर्यो।
नै न्यु भेट्टायो, यो पनि लामो समयपछि। हेर्नुहोस्, यो विषय त ओझेलमा परिसकेको थियो।
हो कारवाही गर्यो। म एउटा कम्युनिस्ट पार्टीको चाहिँ सदस्यको नाताले जीवनभर यसैमा लागेको र अनि कम्युनिस्ट पार्टीलाई अनुशासित व्यवस्थित गर्नुपर्छ भन्ने सङ्गठनको हिसाबले म चाहिँ आफूलाई इमान्दार हुँदै आएको जहाँ बसेँ थिएँ। भएको हुनाले म के ठान्छु भने कम्युनिस्ट पार्टीको कुनै पनि सदस्यले चाहिँ सबै कुरा पार्टीमा राख्ने, प्राप्त गरेको चिजहरू पनि पार्टीले बुझाउने अनि आफूलाई चाहिए पनि पार्टीबाट ल्याउने हो। जस्तो हामी त वैज्ञानिक साम्यवाद भन्छौँ नि त, साम्यवादमा के हुन्छ भन्नुहुन्छ भने सानो जोडे मैले सबै कुरा चाहिँ क्षमता अनुसारको काम गर्ने, आवश्यकता दाम लिने हो, अरू सबै राज्यलाई दिने हो, राज्यले चाहिँ चाहिएको दिन्छ।
हजुर।
त्यस्तै अहिले राज्य प्राप्त भइ नरहेको बेलामा पार्टी नै सबैभन्दा प्रमुख हुन्छ। त्यसो भएर त्यो नेपाली काङ्ग्रेसले पनि चाहिँ गर्नुपर्ने, अरूले पनि गर्नुपर्ने हुन्छ। पार्टीभित्र त्यहाँ पनि त अनुशासनका विधान पद्धति त बनाएका हुन्छ नि त, तर उनीहरू छाडा हुन्छन्, बुर्जुवाहरूको कुनै अनुशासन हुन्न, पद्धति हुन्न भन्ने हाम्रो मान्यता हो कम्युनिस्टहरूको। तर एमालेको पनि छाडा हो, एमाले पनि
भीमरावले पनि लत्ता छाडे, पार्टीलाई टेरेनन्, पार्टीमा आफ्नो गुनासो राख्नु पर्थ्यो, असन्तुष्टि पार्टीभित्र एउटा राख्नु पर्थ्यो।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, एमाले पनि कम्युनिस्ट पार्टी नभएको कारणले अहिलेसम्म हेरिरहेको थियो, उहिले कारवाही गर्नुपर्ने हो, साँच्चै कम्युनिस्ट पार्टी हुन्थ्यो भने त अहिले होइन।
ए
धेरैपल्ट उहाँले बाहिर बोल्ने भन्ने गर्नुहुन्थ्यो, चुनावमा टिकट पाउनु त्यहाँबाट के के गर्नुहुन्थ्यो भन्ने छ नि त। कारवाही गर्नुमा त किन त त्यत्तिकै भयो, किनभने त्यो बुर्जुवा हो।
सल्लाहकारको भूमिका पनि ननिभाएकोदेखि लिएर धेरै कुराहरू छ, पुरानो कुराहरू।
त्यसो भएर चाहिँ यो डन्डा ठटाउने चाहिँ मौका पायो, गलत छ, यस्तै गर्नु हुँदैन थियो।
ए
एउटा व्यक्तिमाथि
बिन्दा नेपाली, बिन्दा पाण्डे पनि पढ्नु भएको छ 6 महिनामा, उषा तिमसिना पनि पढ्नु भएको छ, उषा किरण।
बिन्दाजी पर्नुभएको छ, पार्टीमा धेरै लगानी गरेकी महिला नेत्री हुनुहुन्छ, अर्को चाहिँ एउटा बहिनी पर्नुभएको छ होइन, उषा किरण हो।
हजुर।
त्यो छ, त्यो चाहिँ उहाँले चित्त नबुझाएको कुरा भन्नुभयो, स्पष्ट दिनुभएको छ, आइराखेको छ
उहाँले पनि बाहिर भन्नुभयो, मिडियामा बोल्नुभयो।
भन्नुभयो, त्यो भित्र राख्नु पर्थ्यो। मेरो भनाइको भित्र राखेर लड्दा नभएपछि त्यो विद्रोह हुन्छ। पार्टीभित्र फेरि चित्त नबुझे, विचार नमिलेपछि, व्यवहार नमिलेपछि विद्रोह हुने अधिकार हुन्छ। तर त्यो कम्युनिस्ट पार्टीले उहाँले पनि भन्नुभयो अनि उनीहरूले पनि कारवाही गरे, त्यो केही अर्थ छैन। भोलिपल्ट घुमाउँदै घुमाउँदै फेरि आवश्यक पऱ्यो भने फेरि भीमरावलाई लिन सक्छन्।
अब के हुन्छ त? पहिले पनि यस्तो हुन्थ्यो, वामपन्थीहरूमा यस्तो हुन्थ्यो पहिले पनि?
वामपन्थी त हुँदैन, वामपन्थी यस्तो हुँदैन, वामपन्थी यस्तो हुँदैन।
कुनै इतिहासमा छ यस्तो भएको?
वामपन्थीमा के हुन्छ भन्नुहुन्छ भने पार्टीको पद्धति विधानअनुसार चल्नुपर्छ।
हजुर,
त्यो गर्दा गर्दा पनि पार्टीको नेतृत्वले अथवा वैचारिक रूपमा मिलेन भने विद्रोह अर्को पार्टी बनाउने पनि चलन संसारमै छ।
जस्तो माधव कुमार नेपालले बनाउनु भयो।
बनाउनु भयो, उहाँहरूको त्यो अधिकार पनि हो, गर्नुभएको छ। को ठुलो को सानो भन्ने कुरो त त्यो अर्को पाटो हो।
अब भीम रावलको आक्रोश त हामीले देख्यौँ होइन, एमालेको पनि एउटा जुन कडी हुन्छ नि, हतकडी उहाँहरूले लगाइसक्नु भएको छ।
हजुर,
अब के गर्नुहुन्छ त भीम रावलको अब राजनीति यात्रा कसरी अगाडि बढ्ला त अब?
हजुर। भीमरावजीले अब मुख्य कुरा चाहिँ राजनीति नै गर्ने हो भने उहाँले चाहिँ अब एमालेमा जति फर्केर गए पनि ऊ वामदेव जस्तै हुने हो।
ए हो हो, हेर्नुहोस् त हालत।
वामदेव चाहिँ जो एमालेमा बनाउनु भयो, पार्टीको नेतृत्व गर्नुभयो, फर्केर जानुभयो, के हालत भएको छ वामदेवजीको? कि वामदेव त धेरै ठुलो नेता हो एमालेको, पछि मालेको, फेरि एमालेमा गएर पनि प्रधानमन्त्री गृहमन्त्री हुनुभयो नि।
हजुर हजुर।
तर पनि अहिले कुन हालत बोक्नु भएको छ भन्दाखेरि त्यो उहाँले नेकपा एमालेलाई चाहिँ विभाजन गरेर 54 सालमा नेकपा माले भने महासचिव भएर काम गरेका कारण न हो। अब भीमराव जतिसुकै गरे पनि मैले भने पहिला माधव नेपाललाई उक्साएर बोकेर गएर चाहिँ अब ल यो पुरै एमालेलाई तोडफोड गरेर अब हामी अर्को पार्टी बनाउने भन्दा लाग्नुभयो, टाँटो बाटो मान्छे जान्ने बुझ्ने सबै मिडियामा जाने मान्छे हो, त्यो गर्नुभयो। गरिसकेपछि चाहिँ के त भन्दाखेरि भीमरावले अब उनीहरूले पाटो खोलेर चाहिँ सानसानो टुक्री चलाइराखेको थियो, उनीहरूले फर्केर गएर चाहिँ टिकट ल्याऊ भन्न गए, उनले टिकट किन दिन्थे, त्यहाँ पनि हाने।
कसले, वामदेवले कि भीम रावलले?
त्यसपछि चाहिँ उहाँको सिका त्यसो भएको छ। त्यसो भएर उहाँ अनुशासन र पद्धतिमा जो गरे त्यो अन्यायपूर्ण छ।
अहिले त उठ्नै नसक्ने तालले हाने नि त अब त पार्टीबाटै निष्कासित, हेर्नु सदस्य
अब अहिले चाहिँ अहिले एउटा व्यक्तिमाथि त्यसरी लड्न हुँदैन थियो, एमाले सिङ्गो पार्टी लागेर लड्नु हुँदैन थियो।
सिङ्गो पार्टी लाग्यो होइन, एउटा व्यक्ति एउटा पार्टीबाट होइन।
किन भन्दा अरू अरू केसमा भए हुन्थ्यो, त्यो जग्गाको घर बनाउने केस कस्ताबाट ल्याएको, किन ल्याएको, किन चाहियो त्यस्तो भवन होइन पार्टी हो त
यो त सदस्यहरूकै एमाले नेताहरूकै अपमान भयो भन्ने बोलियो।
हो। अब एउटै कुरा के हो भन्नुहुन्छ भने पार्टीको विरोध हुन्छ। कार्ल मार्क्सको, एङ्गेल्स र लेनिन, माओ सेतुङ जस्ता मान्छेको त कति आलोचना कारवाही पर्नुभएको छ उहाँहरू।
त्यही त।
कार्ल मार्क्स जति बेला पहिलो इन्टरनेसनल बनाइरहेको बेलामा पुरोदो जस्ता मान्छे, लासालहरू, ब्लाङ्कीहरूले चाहिँ कति आलोचना गरेका थिए, तर पनि उहाँले सहेरै बस्नुभएको थियो।
त्यो आलोचनालाई सहजै उहाँले कति हाँसी हाँसी स्वीकार्नुहुन्थ्यो हेर्नुहोस् त।
हो, माओ सेतुङलाई चाहिँ पार्टीले कारवाही गरेको थियो, 9 वर्षसम्म अल्पमतै बसेर बस्नुभएको हामीले इतिहास पढेका छौँ। त्यो एमाले भित्र पनि त्यस्ता कारवाही परेका फुकुवा भएका धेरै छ, अरू पार्टीमा पनि छन्, हामी त्यो गर्छौँ। तर सवाल
होइन, नेताहरूको विरोधै गर्न नपाइने हो र।
के हो भन्दाखेरि चाहिँ अहिले यो विषयमा लिएर बोलेको आधारमा गर्नु भनेको आफ्ना थुप्रा अपराधहरू गर्नुभएको छ, नेताहरूले कमजोरी गर्नुभएको छ, विभिन्न पार्टीबाट अपराध गरेका मान्छेलाई संरक्षण गर्नुभएको छ नेतृत्वले। त्यो अरू पार्टीमा चाहिँ त्यहाँ पनि छ, अरूले कारवाही गरेकाहरू त्यहाँ आएर लुकेर चाहिँ नेतृत्वमा देवत्वकरण गर्ने, त्यसपछि नेताको विरोध गर्नेहरूलाई चाहिँ खोजी गर्न साइबर सेना बनाउँछ भन्दै हिँड्ने है।
बोल्नै सक्दैनन् भन्ने पनि छन्।
तपाईँको साइबर सेनाको कुरा भयो नि त, त्यो युवा सङ्गठनहरूलाई लगाएर चाहिँ एमाले केपी ओलीको त अहिले हो र जतिखेर चाहिँ नेकपा भइसकेपछि जस समूहले संसद विघटन गर्नु त्यहाँ त ठुलो आलोचना भयो नि त।
हो। हजुर।
भइसकेपछि चाहिँ आलोचना गर्नेहरूलाई खोजी खोजी गर्न यता पुलिसलाई लगाएर चाहिँ साइबर मुद्दा लगाउने, साइबर सेना भनेर त्यस्ता आफ्ना कार्यकर्ता लगाएर चाहिँ जो नेतृत्व जोगाउने गर्छ। किन भन्दाखेरि उहाँहरूले किन त्यो गर्नुभयो ठटाउनु भयो हुनुहुन्छ भने तिनजनालाई उहाँहरूले धेरै चाहिँ खालका अपराधहरू गर्नुभएको छ पार्टीभित्र पार्टी बाहिर। सरकार सञ्चालनमा चाहिँ सरकार सञ्चालनमा काण्डै काण्डका चाहिँ मतलब डङ्गुरहरू हो नि त एमाले र काङ्ग्रेसहरू भने त माओवादी प्रचण्डजीहरू राष्ट्रसभाको देखिसकेका छौँ हामीहरूले।
काण्डै काण्डमा मुछिएको छ एमाले त्यसो भए। अहिले माधव फुटान माधवको पार्टीमा छ कि छैन?
माधव पार्टीको त ऊ एमाले हो नि तिनीहरू त, बिचरा केही नपाएर गएको, धेरै दया लाग्छ मान्छेहरू भन्नु अवस्था किन भन्ने होइन, किन भन्ने
दया लाग्दो अवस्थामा पुग्नुभयो उहाँहरू चाहिँ, ओह्रालो यात्रा भनौँ न। अब डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल होइन, अनि
अपहेलना केपीको अपहेलना होइन, केपीजीहरूको अपहेलना भएर जानुभएको,
वामदेव गौतम, डाक्टर भीम रावल होइन, ओह्रालो लागेको मृगलाई सबले लखेट्छ भने जस्तो।
अपहेलना भन्ने हुन्छ नि हो जानुभएको। त्यसो भएर चाहिँ उहाँहरूले राज्य सत्तामा भए बेला भ्रष्टहरू, अपराधीहरू, तस्करहरू, माफियाहरू जो राष्ट्रको निम्ति चाहिँ राष्ट्र होइन बनाउने, कुलङ्गार बनाउनेहरू छन् नि, उनीहरूको संरक्षण पनि गर्नुभएको छ उहाँहरूले। अनि पार्टीभित्र पनि चाहिँ यस्ता यस्ता खालले गरेको हुनाले अब त्यो के हुनुहुन्छ भने अब बुढी मर्ने होइन चाहिँ काल पाउनु भन्ने एउटा छ नि त, हो त्यस्तै चाहिँ उखान छ एउटा नेपाली भनाइ।
हो, छ उखान
अब आमालाई नाम लिएँ त्यो गलत हो होइन, तर सवाल के हुन्छ, सवाल तर्साएर ठटाएर अरूलाई चुँ गर्न नदिनको निम्ति त्यो लाटो ल्याएको हुन्न त केही जरुरत थिएन कारवाही गर्नुपर्ने, के को जरुरत थियो कारवाही गर्नुपर्ने?
होइन, मान्छेलाई बाघ पाल्न सक्छु भनिसक्नुभयो प्रधानमन्त्रीज्यूले।
अदालतले चाहिँ तपाईँको फेरि अदालतमा मुद्दा थियो, अदालतले चाहिँ घर बना भन्न भन्यो, अदालत त मुख्य न्यायाधीश त उहाँले नियुक्ति गर्नुभएको छ त, न्यायाधीश र कार्यकर्ता सबै उहाँहरूका पनि एमालेका हामीसँगै पढेका कैयौँ कार्यकर्ताले मुख्य न्यायाधीशका वरपर न्यायाधीशहरू हुनुहुन्छ नि साथीहरू, तर उहाँले चाहिँ एमालेको पक्षमा भन्दा अन्त जान सक्नुहुन्न।
यो मिथ्या हुने है।
सही निर्णय हुँदै हुँदैन। किन अरू एउटा कुरा, अरू कुरो चाहिँ न्यायालय पनि वर्गीय सत्ताको आफ्नो हुन्छ।
तर भीम रावलका धेरै साथीहरू छन्, तर किन बोल्न सकेनन्?
कसलाई
उहाँमाथि अन्याय भयो, डाक्टर भीम रावलमाथि अन्याय भयो, बिन्दा पाण्डेमाथि अन्याय भयो भनेर एमालेको कोही नेता पनि चुइक्क बोल्न सकेनन्।
अर्को भीम रावल भइन्छ त्यहाँ, होइन, अर्को भीम रावल भइन्छ, होइन होइन सुन्नुहोस्, अर्को भीम रावल किन हुने?
यो फेरि अर्को यहाँ अचम्मित हुनुपर्ने कुरा छ क्या। ए
जो बोल्दै जान्छ थप्दै जान्छ भीम रावल। त्यहाँ त्यो छ नि त, किनभने त्यहाँ नीति छैन, विचार छैन, सिद्धान्त छैन, आदर्श छैन, त्यो पार्टीमा अनुशासन छैन।
अनि पार्टी स्वतन्त्र हुँदैन? पार्टीमा एउटा व्यक्तिलाई मनमा लागेको कुरा भन्न पाइँदैन?
भन्न पाइन्छ, त्यो भन्न आलोचना गर्न सहन पर्छ, पाइन्छ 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 पाइन्छ।
एउटा तल्लो लेभलको ग्रासरुटको सदस्यले पनि बोल्न पाइन्छ होला नि त।
कम्युनिस्ट पार्टी हुँदैन, पार्टी च्यानल बाहिर होइन, मैले पहिले धेरै दोहोऱ्याएँ, कम्युनिस्ट पार्टी होइन, उहाँले बाहिर भन्नुभयो, ठिकै गर्नुभयो। उनीहरूले चाहिँ जो गल्ती गरेका थिए त्यो आफ्नो गल्ती ढाकछोप गर्नलाई, दुनियाँबाट त्यो लाज छोप्नलाई उहाँहरूले कारवाहीको विषय गर्नुभएको हो।
हामी जनतालाई सूचित त गर्नु पर्यो नि।
अनि फेसबुकमा हालेको कुरा लिएर त्यो गर्नु केही जरुरी थिएन। फेसबुकमा हाले त त्यो नानीहरूले त्योभन्दा अरू त देखेन मैले, होइन, ठिक छ, सामान्य कारवाही पार्टीभित्र गर्दा हुन्थ्यो।
हो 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 हो
यति गर्नुको पछाडि अब त्यो किन भन्दा त्यो पुरै राँको बलेर आउँछ भन्ने खाले चाहिँ त्यो
तर नेतृत्वले त हामीले जित्यौँ, हामीले राम्रो गरौँ, स्याबास गरौँ भन्छ त, फेरि नेतृत्वमा यति धेरै उत्साह त किन फेरि?
अब किन भन्दा घर सुरु भएको छैन, घर बनेको छैन। अब भोलि साँच्चीकै म के भन्छु भने लाखौँ लाख चाहिँ एमालेका इमान्दार कार्यकर्ताहरू त्यो घरमा गएर बस्न चाहिँ मतलब उनीहरूलाई बडा गाह्रो पर्ला भोलि, हेर्नुहोस् गाह्रो पर्ला, काङ्ग्रेस र कङ्ग्रेस सबै पनि। किन भन्दा मिनबहादुरजीले मैले उनको इन्टरभ्यू एकजना चाहिँ मिडियामा सुनि, म सबै राष्ट्रिय पार्टीहरूको घर केन्द्रीय कार्यालय बनाइदिन्छु भन्नुभयो। त्यो सम्पत्ति कहाँबाट आएको छ उहाँको, कहाँबाट आएको छ?
हो, त्यो त खोज्नु पर्यो नि।
शुद्धिकरण चाहिँ एउटा तपाईँको चाहिँ यहाँ के भन्नुहुन्छ भने सुन्नुहोस्, रवि लामिछानेजीलाई उहाँले आफै गृहमन्त्री बनाएको, आफैले बनाएको हो।
रवि लामिछानेलाई शुद्धिकरण लाग्ने। ओहो,
उहाँलाई चाहिँ एउटा सहकारीको केसमा त्यत्रो ढङ्गमा आयो संसदमा, संसद सर्वाधिक हो नि त, यो समिति बनायो, सहकारी खोजका बारेमा राम्ररी खोज्नु छैन, जेल हाल्न बढी कसरी सकिन्छ भनेर चाहिँ अरू अरू ल्याएर खोज्दै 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 गएको छ नि त। ठिक छ, त्यो खोज्नु राम्रो हो, गर्नु तर पहिला त सुरु त कोबाट केपीबाट हुनु पऱ्यो, शेरबहादुर देउबाट हुनु पऱ्यो, झलनाथ माधवको बाबुराम प्रचण्डजीको हुनु पऱ्यो नि त, अब सुरु गर्नु पऱ्यो नि त।
त्यही त, आफूबाटै सुरु गर्नु पर्यो, प्रधानमन्त्रीबाटै सम्पत्ति शुद्धिकरण छानबिन त।
न छानबिन त गर्नु पऱ्यो। यहाँका पुलिसका मान्छेहरू, कर्म ब्युरोक्रेसीका चाहिँ हजारौँ हजारहरू आज हेर्नुहोस् त, तल तलका मान्छेहरू आज सब ठाउँमा भ्रष्ट छन्। यहाँ हेर्नुहोस् पार्टीका चाहिँ करिब करिब 90% नेताहरू चाहिँ सब भ्रष्टै छन्, सब भ्रष्ट छन् हो।
अब एमालेको कारबाहीले राम्रो सन्देश त गएन है।
त्यसो भएको हुनाले चाहिँ यी सबै अपराधहरूलाई ढाकछोप गर्नको निम्ति अब त्यो उल्टै के अरे त्यो उक्साइदिने भए, एक्सपोज गरिदिने भए भन्ने डरले कारवाही गरे हुने।
ए
हेर्नुहोस् यो कारवाही त उनलाई एमाले मात्र अरू अरू पार्टीमा पनि जान्छ, अन्त डराउँछन्, अब एमाले त गर्यो हामीलाई गर्छ भनेर त्यहाँभित्रको अपराधीहरूलाई जोगाउने।
अन्य पार्टीमा पनि थरथर काम्ने भए नेता, नबोल्ने भए नेतृत्वको विरुद्धमा।
म यो भन्दैन, म यो तपाईँहरू सबै आस धेरैले भनिसकेका छन्, एमाले चाहिँ यतिको अपराधहरूलाई चाहिँ संरक्षण गरिरहेको छ भन्नेको हिसाब किताब यहाँ हामी गर्नै सक्दैनौँ। माओवादी केन्द्रका नेताहरू चाहिँ अब अध्यक्ष समेत भएका प्रचण्ड हुँदाखेरिका कति अपराधीहरू सुरक्षित भए तपाईँको हेर्नु, सबभन्दा हेर्नुहोस् न त्यो के अरे उता त्यो शरणार्थीमा काण्डमा, भुटानी काण्डमा त्यत्रो चाहिँ मान्छेहरू बचेर बसेका छन्।
भुटानी काण्डमा हेर्नुहोस् त।
त्यहाँबाट भाग्दै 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 गइसकेपछि अब अन्तिममा फेरि ती दुइटाले के गर्यो भन्छ भने रवि लामिछाने र चाहिँ प्रचण्डले यो फाइल खोल्छौँ, त्यो फाइल गर्छौँ, भुटान सरस्वती गिरिबन्धु टिटी स्टेट सारा गर्छौँ, ओम्नी सोम्नी भनेको छ, गर्नु केही छैन। ल ल ल अब गरिहाल्ने भयो, अब चाहिँ अब ढिलो ढिलो भयो भने भोलि बिहान 7-8 बज्यो भने हामीलाई अब जेल हाल्ने भयो भने दौड्दै गएर चाहिँ एउटा व्यापारीको तस्करको घरमा गएर चाहिँ उनीहरू काङ्ग्रेस र एमालेका नेताहरूले सम्झौता गरे होइनन्।
अहिले पनि दलहरूमा शासकी स्वरूप छ है।
तर गर्नु पर्थ्यो। तर के त शत्रुलाई ठाउँ नदिनु भनेको छ कि रावणले भनेको कुरा एउटा रामलाई होइन, शत्रुलाई ठाउँ दिए त्यसपछि गरे। तर किन भन्दा फोहोर थियो, काला थिए ती भन्नेहरू पनि हिजो होइन, त्यो भएर डराए अलिअलि तल तल गर्दै माथिल्लो गर्दै हिँड्थे। त्यसो भएर यो के भन्नुहुन्छ भने यो अरूलाई ठटाएर के उसलाई ठटाएर तर्साएर चाहिँ गर्न खोजेका हुन्, हात्तीलाई चाहिँ नाङ्लो ठटाएर तर्साउने जस्तो गरेका छन् होइन। त्यो जहाँसम्म अब तपाईँले गरेको प्रश्नको म के भन्छु भन्नुहुन्छ भने जसरी उहाँले अब के गर्नुहुन्छ भन्ने कुरो उहाँको कुरा हो होइन। अब एमाले के गर्छ भने एमाले कारवाही गरेको छ, फर्केर पनि जान सक्नुहुन्छ।
ए
उनीहरू भन्न के के मान्छेले भनिराखेका छन् पार्टीभित्र लड्नु पऱ्यो, पुनर्बहाली हुनसक्छ भनेर पुनर्बहाली त्यो पनि होला। आत्मसमर्पण गरेर केपी बा भन्दै हिँड्ने हो भने, केपी बा भन्दै जानुभयो भने उहाँ फेरि उपाध्यक्ष हुन्छ, अथवा कुनै बेला अध्यक्ष हुनु होला।
सम्भावना छ त पुनर्बहालीको।
तर त्यहाँ के त भन्दाखेरि तोमसलम नगरिन केही हुनेवाला छैन। एमालेभित्र त व्यक्ति हाबी हो। अहिले केपी ओलीजीलाई होइन त्यो बनाउनेमा त्यहाँ धेरै होइन 10-12 जनाको चाहिँ एकदम एउटा होइन गुण छ, तत्त्व छ, ती सबै चाहिँ के छ चरम अवसरवादी छन्।
गुट छ है।
तिनीहरूले गरेर राखेका छन्, उपभोग गरेर राखेका छन्।
उपभोग गरिरहेछन् है, दुरुपयोग गरे पार्टीलाई।
उसलाई हाई हाई बनाएर ठुला ठुला पोस्टरहरू टाँसिदिन्छन्, भनिदिन्छन् के बा अहिले जस्तो जे पनि के भन्दा केपीजी खुसी हुनुहुन्छ, कसै खुसी भन्दा
केपी बा I love you भन्यो, केपी बा भन्यो। तर उहाँले प्रधानमन्त्रीजीले यो सोच्नु भएको छैन, यो दुई चारजना 10-12 जना मलाई लुट्नसम्म लुटे, बिगार्नसम्म बिगारे, मलाई नै तहस नहस पारे, मेरो व्यक्तित्व नै धमिलाउने खालको हिजो केपी ओलीको जुन एउटा छवि थियो नि त्यसलाई नै गिराउने खालको चाहिँ मेरा यी नजिक भनिएका यी झुन्डहरूले मलाई कतै त दुरुपयोग गरेका छैन, कतै मलाई चाहिँ गिराइरहेका छन्, तल ओह्रालो झारिरहेका छैन भने उहाँले सोच्नु पर्दैन।
थियो। अब उहाँ के भएको छ भने
केपी बा भन्दै बित्तिकै मक्ख पर्ने कि उहाँले पनि त
उहाँलाई यस्तो लाग्छ, जसको चेतना स्तर धेरै माथि गएको छैन होइन, राजनैतिक वैचारिक सांस्कृतिक दार्शनिकले भने त्यति बेला किन हाई हाई बनाइयो। हिजो जेल बस्दाखेरि पनि जेलभित्र पनि उहाँ प्रेरणा पाउनुभएको, सानै उमेरमा पढ्नै नपाएको व्यक्ति हो, निस्कनुभयो। मदन भण्डारीको जजल्यमान आयो, मदन भण्डारीका विचारहरूलाई उहाँले अब लिनुभयो। मदन हत्यापछि पनि अहिले भनौँ पछिसम्म उहाँहरूका अनेक कमजोर त होलान्, तर चाहिँ विचारलाई लिने गर्ने गर्दै आएको कारणले उहाँ चाहिँ लोकप्रिय मान्छे नै हो। तर के त भन्दाखेरि एमाले मदन भण्डारीजीहरू आशीषदेखि लिएर उनीहरू चाहिँ पुलपुल्याएको व्यक्ति हो।
ए
पुलपुल्याएको बच्चा काम लाग्दैन, घर परिवारमा त्यो पछि बाबुआमालाई हान्न आउँछ विरोध गर्ने भने। अनि किनभने चाहिँ उहाँ पुलपुल्याएको, त्यसपछि चाहिँ यसो गर्दा आउँदाखेरि माधव नेपाल 15 वर्षसम्म चाहिँ महासचिव हुँदाखेरि पनि त्यहाँ त्यसपछि चाहिँ उहाँ अलिक दमनमा पर्नुभयो, त्यसपछि मौका पाउनुभयो।
ए
यो त के त भन्दाखेरि जमरा हुन्छ नि त, अथवा कोठामा राखेको पहेँलो बिरुवा उज्यालो पायो भने हरियो भएर निस्कन्छ कि अब हो त्यो उहाँ जमरा।
जमराले एउटा उज्यालो पायो, घाम पायो।
झलनाथ खनाल तपाईँको माधव नेपालले जमरा बनाउनु भएको थियो, जब जमरा लगेर चाहिँ बाहिर घाममा राखिदिइसकेपछि मौका पायो, त्यसलाई चाहिँ मौका हरियो बनाउने काम कसले गर्यो? प्रचण्डजीले गर्नुभयो, प्रधानमन्त्री बनाइदिनु भयो उहाँले। पहिलोपटक खोजी खोजी हेर्नुहोस् मलाई बनाउला भनेर हो, फेरि बनाउनु भयो, झन् उल्टै पार्टी चाहिँ एकता गर्नुभयो, केही सिप नलागेर अहिलेसम्म आएर सबैभन्दा अब माया गर्ने मलाई केपी भन्नुहुन्थ्यो, सबैभन्दा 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 नजिकको शत्रु अहिले केपी हुनुभएको छ।
हजुर।
त भन्दाखेरि चाहिँ यो सबै कहिले चाहिँ एमाले मदन भण्डारीदेखि लिएर प्रचण्ड समेतले पुलपुल्याएर चाहिँ खुवाएको कुरो चाहिँ अहिले ओकल्दै हुनुहुन्छ भने त्यति हो, केही छैन। हेर्नुहोस्, अध्ययन सध्ययन पनि धेरै गतिलो छैन, हिजो गरेको सबै कता खाइहाल्यो।
त्यही
अहिले अब काँसले पनि पत्याएको छ, यी माओवादीले पनि 10 पर्सेन्ट पत्याएको छ, काँसले पत्याएको छ, विदेशले पत्याएको छ, अमेरिका भारतले पत्याएको छ, म जस्तो कोही छैन भने त्यो घमण्ड चढ्या छ।
त अहिलेको वामपन्थीहरू हेर्नु कति हल्का भएको के।
अब त्यहाँका कार्यकर्ताहरूलाई अब दास बनाए जस्तो बनाइएको छ। नेताहरूको अब एउटा पङ्क्ति चाहिँ मैले भनिहालेँ, उनका हनुमन्ती हुन् होइन, अब अरूलाई चाहिँ बनाएको कारणले गर्दाखेरि भएको हो। र यसले गर्दा एमाले चाहिँ चुनावको के अरे अहिले साँच्चीकै सही बाटोमा हिँड्थ्यो भने न जनयुद्ध सुरु हुन्थ्यो हेर्नुहोस् 52 सालमा, जन हुनेवाला थिएन, न चाहिँ अब अहिले आएर कसैको
अब जनयुद्धको शब्दै सरकारी काममा प्रयोग नगर्नु भनेर सर्वोच्च आदेश पनि दिइसक्यो फेरि।
अनि त्यो त उसले भन्छन् उनीहरू राज्य सत्ता वर्गीय हुन्छ। जनयुद्ध महान युद्ध थियो, राजनैतिक थियो, सांस्कृतिक थियो, आर्थिक युद्ध, समर युद्ध हो त्यो, जसले आजको मुलुकलाई यहाँ पुर्याउने, आज महिलाहरू, दलितहरू, पिछडिएका जनजातिहरू, हाम्रा छोरी चेलीबेटीहरू संसदमा गएर आफ्नो अधिकार राख्ने भएको छन्, उहाँ मन्त्री भए होइन, राष्ट्रपतिसम्म महिलाहरू भए।
ए तर किन इरिटेसन भइरहेछ नि त यो सरकारलाई?
यो कसले बनाएको, कसले ल्याएको यो? अहिले पनि तपाईँले सुन्नु होला, हेर्नुहोस् चाहिँ तपाईँले सुन्नुभएको होला, कतिपय आउँछ मिडिया, आज गाउँ गाउँमा पनि चाहिँ हामी माओवादी फेरि पनि आउनुपर्छ। प्रचण्ड चाहिँ आजको होइन, प्रचण्ड हिजोको प्रचण्ड भएर आउनुपर्छ, आजको किरण होइन हिजोको किरण भएर आउनुपर्छ, आजको विप्लव होइन हिजोकै विप्लव भएर आउनुपर्छ। अब मुलुक बिग्रियो, बाटो बिरायो, तलमाथि गरे कि गए पनि क्षति त भएको छ, फेरि पनि चाहिँ माओवादी हुने, माओवादी फेरि साँच्चीकै हिजोको जस्ता माओवादी अहिले एकता कुरा गर्नुभएको छ प्रचण्डजी र विप्लवजीले, उता उता किरणजीहरू पार्टी एकता यताउता गर्नुहुन्छ, महाधिवेशन भर्खरै महाधिवेशन भएको छ, तर साँच्चै हेर्नुहोस् फेरि पनि हिजोको जस्ता माओवादी भएर त रोल्पा रुकुममा मात्रैबाट सुरु भएको हिजो आज देशभरिबाट माओवादीले हिजोको जस्तै नयाँ तरिकाले राजनैतिक, आर्थिक, सांस्कृतिक, दार्शनिक रूपले चाहिँ मुलुकको व्याख्या विश्लेषण गरेर साँच्चै उठ्ने हो भने हेर्नुहोस्, नेपाली काङ्ग्रेस र एमाले र अरू अरू पार्टीहरू त सुरुमा झ्यालबाट हेर्ने, अन्तिममा चाहिँ गएर चाहिँ उनीहरू अब उनको के हुने स्थिति त्यो पुग्छ।
फेरि बिग्रिसक्यो माहौल। यही टेबलमा बसेर माधव कुमार नेपालले भनिसक्नुभयो।
माओवादी फेरि उठ्यो नि त। तर माओवादी बिग्रिन, नेतृत्व बिग्रिएको कारणले चाहिँ अहिले हेपेका छन्। त्यसो भएर अदालतले त्यो भन्ने त उसको कर्तव्य हो, भन्न लगाइएकै हो।
माओवादी नेताहरू मिल्न सक्दैनन् त अनि हेर्नुहोस् त।
किन भन्नुहुन्छ भने माओवादी जनयुद्ध गर्न बाध्य बनाउने पनि काङ्ग्रेस एमाले आउने हिजो, अहिले पनि काङ्ग्रेस सरकारमा छन्।
ए
अब त्यो त न्यायाधीशलाई गाउँदा लगाउनु त भयो त बिचरा न्यायाधीशहरूलाई आफ्नै चाहिँ मतलब
अनि पिपलले भनिसक्नुभयो प्रचण्डसँग एकतै हुँदैन भनेर बोलिसक्नुभयो।
अनि एकता प्रचण्ड होइन, यसो प्रचण्डजीले चाहिँ अब भन्दा पनि उहाँ आत्तिएको चाहिँ विप्लवजीहरू हो एकता गर्नलाई।
अनि माओवादी नेताहरू खोइ त?
एकता गर्न 9 महिना पहिला मैले एकताको हामीले निर्णय गरिसकेका थियौँ, कुरो भएको थियो, गर्न मानेन भन्नु भने आक्रोश व्यक्त गर्नुभएको छ। कुनै दिन एकता होला, विचार मिले एकता गर्नुपर्छ। चुनाव भने चाहिँ लड्ने कुरा, चुनाव भाग लिने कुरा गर्न सक्नु भएको छ विप्लवजीले।
हजुर।
उनीहरू चुनाव गरेर एउटै नारा एउटै मोर्चा बनाइसकेका हुनाले पार्टी एकै भएर गएपछि जनतामा एउटा आशा पलाउँछ त्यो क्षेत्रमा, त्यो लाइनमा जो प्रचण्डजीले लिएको लाइन छ नि त अथवा विप्लवजीहरूले, त्यो चाहिँ कुनै बेला होला नहोला एउटा कुरा हो। तर अहिलेको चाहिँ एकताले उहाँले गर्नु त 84को चुनावको एकताले गर्नुहोस्, खुबै वृद्धि भएपछि नेपाली काङ्ग्रेससँग सबैसँग मिलेर गर्दाखेरि 32 सिट आएको छ। विप्लवले चाहिँ जानुभयो भने चाहिँ अरू एक दुई सिट कुनै कारणले बढ्ला, केही तात्विक, किन भन्दा देशभरि सङ्गठन छैन, एमालेको देशभरि सङ्गठन छ, विदेशीहरूको सहयोग उनीहरूसँग छ, त्यति चाहिँ मतलब अरबौँ पैसा दिने चाहिँ काला तस्कर व्यापारीहरू उनीहरूसँगै छन् होइन। अब माओवादीका चाहिँ नेता कार्यकर्ताहरूले चन्दा मागेर 10-20 हजार बढी पाउने होइन, उतै जान्छ, हैरानी छ नि त त्यहाँ त। त्यसो भएको हुनाले त्यहाँ 10% माओवादीका चाहिँ नेताहरूले सुख सहयोग गरेर अब तल आज गाउँ गाउँमा शहीद परिवार, बेपत्ता परिवार, शहीद परिवार, दुःख पाएका मान्छेहरूले आऊ माओवादी हाम्रो जिन्दगी चाहिँ मतलब त्यसै खेर जान दिन्न भन्ने छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले अब यिनीहरू तर्स्या हुनाले अझ अझ लाएर माओवादी शब्दबाट तर्सिएर रातारात गर्न लगाएका छन्। यो गर्छन्, किन गर्छन् भने तपाईँले अचम्म नमान्नु होला। दुनियाँले मान्नु चाहिँ हिजो एमाले काङ्ग्रेस एमाले यिनै माओवादी नेताको टाउको मूल्य तोक्या होइनन् र टाउको मूल्य तोक्नेले चाहिँ माओवादी शब्दावलीलाई हटाउनुपर्छ भन्ने कुनै नौलो मान्नु हुने गर्छन्, त्यो गर्न दिनुपर्छ यिनीहरूलाई। हेर्नुहोस्, माओवादी तर्सनु पर्दैन, डराउनु पर्दैन, बुझ्नुभयो त। यो यत्रो चाहिँ मतलब लोकप्रिय जनताको मिडियाबाट मैले भने कि त्यो सत्ता बलियो हुन्छ।
होइन, माओवादी पनि त आफ्नो विचारमा अडिग भएन नि त, उसले पनि बाटो बिरायो, बरालियो, माओवादी मातियो।
सुन्नुहोस्, सत्ता नेतृत्वले बाटो बिराएको छ। माओवादी विचारले माओ सेतुङको हिजो चाहिँ 132औँ जन्मदिवस मनाए संसारभरिका माओवादी मान्नेहरूले, यहाँ पनि टाक्कर अलिअलि अलिअलि बिग्रिया होइन, अलिअलि सब्रियाहरूले गरे। तर माओ विचार, माओवाद दर्शन त विज्ञान हो, कहिल्यै बिग्रिन्न त्यो।
ए
तर कार्यक्रम त गर्दाखेरि त खै चिनमा प्रतिक्रान्ति भयो, रुसमा प्रतिक्रान्ति भयो, नेतृत्वमा त्यस्तो आउँछ। तर यहाँ चाहिँ माओवादी बिग्रिया होइनन्, माओवादीका नेताहरू बिग्रिया हुन्, नेताहरू स्वार्थी भए।
विचार सिद्धान्त ठिक छ, विचार सिद्धान्त ठिक छ।
हजुर, एकदम ठिक छ, त्यसलाई कायम गर्न सक्नु पऱ्यो। हिजो गर्दाखेरि त्यो हाइटमा पुगेको थियो, नगर्दाखेरि अहिले के हालत भएको छ अहिले?
अनि नेपालका समग्रमा हेर्ने भने वामपन्थी नेताहरू किन यति धेरै बिग्रिए, बरालिए, किन कन्त बिजोकमा पुगे, आफ्ना विचारमा, आफ्ना सिद्धान्तमा, आफ्नो एजेन्डामा किन अडिग रहन सकेनन्, किन मिल्न सकेनन्, किन जुट्न सकेनन्?
अवसरवादी, चरम अवसरवादी भए, छिटै प्राप्त गर्न खोजे। वर्गीय हिसाबले चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्न आउँछ भने सामन्त वर्गबाट, मध्यम वर्गबाट, पढे लेखाहरू, शिक्षक कर्मचारी भएकाबाट चाहिँ पार्टी सुरु गर्ने सुरुदेखि थियो। पुष्पलाल 4-5 जनाको टिम बाहेक पुष्पलाल उहाँहरू त भर्खरकै यो अवस्थामा पनि हुनुहुन्थ्यो, कुनै त्यस्तो पेसा व्यवसाय भएको होइन। त्यसो भएको हुनाले चाहिँ टाँठा बाठा कलाउने, बुर्जु तपाईँको मध्यम वर्गभन्दा माथिबाटै अथवा सामन्तबाटै नेतृत्वमा आउने अनि अवसरको खोजी गर्ने, नेता माथि गइसकेपछि त्यहाँबाट सारा अवसर गर्ने, त्यो एउटा कुरा भयो। अरू कुरो नेपालको कम्युनिस्ट आन्दोलनमा यी समस्या आउनुको पछाडि यहाँको संसदवाद छ, संसदीय व्यवस्था छ। नेपालमा चाहिँ कम्युनिस्ट पार्टी निर्माण भए पछाडिदेखि नै 8 सालमा चाहिँ महानगरको चुनाव काठमाडौँमा कम्युनिस्टले जितेका थिए। हेर्नुहोस्, 15 सालमा चुनाव लडे उनीहरू भाग लिए, 4 जना जितेका थिए।
होइन, कम्युनिस्टहरू त एकदमै कमजोर, ओह्रालो यात्रामै छैन, हेर्नुहोस् त अहिले पनि।
त्यसपछि हुँदाहुँदा चाहिँ संसदीय व्यवस्था भनेको अनि पद, प्रतिष्ठा, पैसो, त्यति अरू केही होइन। पहिला पद दिने अनि प्रतिष्ठा कमाउने हो, माननीयजी, मन्त्रीजी, वडा अध्यक्षदेखि वडा सदस्यदेखि नमस्ते भन्दै जनता हिँड्छन्।
संसदीय व्यवस्था भने
हुँदै हुँदै आइसकेपछि त्यहाँबाट पैसो कहाँबाट आउँछ, कहाँ गएर के गर्न सकिन्छ, जनतालाई भेडा भएर बनाउने, जनतालाई चाहिँ भोट ब्याङ्क बनाउने, चिप्दा त्यति मिठा मिठा नाराहरू चुनाव बेला दिने, कति मिठा नारा दिन्छन्, अब आउँदैछ अब त्यो दिन होइन।
बिग्रियो है नेपालको राजनीति।
हो, त्यसो भएको हुनाले त्यसो यिनीहरू कम्युनिस्ट होइन, कम्युनिस्ट हुनेसम्म ठिक थिए, जब कम्युनिस्ट भएनन्
को चाहिँ हो त नेपालमा असली कम्युनिस्ट? त्यसो भए सबै मैहु भन्छन्, वामदेव हुन् कि माधव हुन् कि प्रचण्ड, विप्लव होइन, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण हुनुहुन्छ, ओली हुनुहुन्छ।
अझ संसदीय होइन, अब व्यक्ति यी वैद्य अब के हो भने चाहिँ व्यक्ति व्यक्ति जानलाई त गाह्रो हुन्छ, विभिन्न खालका व्यक्तिहरू भए होइन, नेतृत्व गरे, दुःख गरे, अब अहिले आएर यिनीहरूको कुनै चर्चा गर्न जरुरी छैन। हामीले चाहिँ प्रशंसा गऱ्यो भने मेरो पनि सिद्धिन्छ, प्रशंसा गऱ्यो भने काम छैन।
ए यी नेताहरूको काम छैन, अब यी काम लाग्दैनन् देशको लागि, नाम पनि काम लाग्दैन, मान्छे पनि काम लाग्दैन।
डेट स्क्वायर भएको औषधि हो होइन, डेट स्क्वायर औषधि हो, खान्छन् त्यसले बिगार्छ, त्यो काम छैन।
त्यसो भए
नयाँ सरकारमा किन यस्तो गरे भनेर चाहिँ मैले भनिहालेँ, चरम अवसरवादी भए अनि मौका छोपे अनि देखे संसदीय व्यवस्थाको चाहिँ ऊ अब किन भन्दा त्यति बेला प्रचण्डजीहरूले नि माओवादीले साँच्चैकै आँटेको भए त्यो 12 बुँदे गर्नुपर्ने थिएन, व्यक्ति शान्ति सम्झौता गर्नुपर्ने थिएन, अहिले आएर आयोग सहयोग गठन गर्नुपर्ने थिएन।
कि त सिद्धिन् हो, हेर्नुहोस्, कि त सिद्धिन्थे कि सिद्ध्याउँथे, बल्ल हुन्थ्यो।
त्यो पनि अलपत्र पऱ्यो हेर्नु, ब्रेक लाग्यो।
त्यसमा त सकेनन्, आत्मसमर्पण गरेर आए। नसकेसकेपछि त अब चाहिँ त्यो भने उनीहरूले चाहिँ गएर खुट्टामा ढोक गर्नुपर्छ नेपालको हकमा मैले गरेँ।
हजुर।
त्यसको पछाडि के त भन्दाखेरि यहाँ जो विचार दर्शन सिद्धान्त त्यसमा चाहिँ आँटा गर्न सक्नु पछाडि रहेको छ। र अरू कुरो नेताहरूमा चाहिँ मार्क्सले त माओवाद छ नि, त्यो एउटा विज्ञान हो, त्यसलाई आत्मसात गरिसकेपछि चाहिँ तलमाथि अन्त गर्नु हुँदैन कसै पनि। त्यसो भएर यिनीहरू चाहिँ अब यिनीहरूबाट क्रान्ति होला देशभर, जहाँसम्म संसदीय व्यवस्थालाई आफ्नो कार्यदिशा बनाएकाहरूबाट अब यो देश झन् बिग्रन्छ, सब्रिँदैन।
ए, अहिलेको सरकारले ह्यान्डल गर्न सक्दैन?
जहाँसम्म संसदीयभन्दा बाहिर छन्, जो विप्लवजीहरू भन्नु किरणजीहरू हुनुहुन्छ नि, उहाँले संसदीय व्यवस्थालाई मान्नु भएको छैन। संसदीय व्यवस्थालाई चाहिँ क्रान्तिको तयारी गर्न कहिले भाग लिने कहिले बहिष्कार गर्ने चाहिँ त्यस्तो खालको नीति अथवा उपयोग गर्ने र काम गर्छन्।
उहाँहरूको पनि दोहोरो चरित्र देख्यो के, ढुलमुले चरित्र भयो, स्पष्ट अडिग भएर विप्लव किरणहरू खोइ त आउन सके, जनतासँग भेट्नै नजाने होइन, चन्दा उठाएर जनतालाई तर्साएर पार्टी चल्छ चल्दैन नि त।
हो, त्यहाँ पनि के छ भन्दाखेरि हो बाहिर जुन छ नि, बाहिर जुन प्रकृतिको के अरे वातावरण छ नि त्यो पार्टीभित्र जान्छ भएको छ, त्यसलाई चाहिँ समाधान गर्न तिनीहरूले पनि सकेनन् होइन।
हजुर,
विप्लवजीहरू दुई दुई वर्ष चाहिँ अब प्रतिबन्ध लगाए उहाँहरू के गर्न खोज्दाखेरि यद्यपि कमजोर कमजोर उहाँहरूका पनि थिए। अब किरणजीहरू तयारी गर्दै विचार सिद्धान्त ठिकै हुन्छ गर्न सक्नु भन्नुभयो, त्यहाँ के छ भन्नुहुन्छ भने अब त्यहाँ पनि अब त्यो खालको वातावरण बनाउने खालको बनिसकेका छैन, बनिसकेका छैन।
विचार बिकेन, जनताले पत्याएन नै।
अब हामी चाहिँ अब जस्तो विप्लवजी त यता प्रचण्डजी भन्दाखेरि चाहिँ अब क्रान्तिकारी धारतिर बस्दाखेरि फाइदा हुन्छ, मेरो सुझाव हो त्यो है, मेरो सुझाव हो। त्यहाँ गएर भने प्रचण्डजीहरूले चाहिँ किन लाँदैन त, तपाईँले अघि भन्नुहुन्थ्यो नि नगर्ने भए भन्नु हो। त्यहाँ गए त भोलि रोल्पामा चुनाव विप्लवलाई दिनु पऱ्यो, अहिलेका रोल्पाको हालीमैली गर्नेहरू स्वाट्टै दाङ गए दाङै हराइदिन्छन्।
सहरले अझ पनि पत्याएन माओवादीलाई, हेर्नुहोस् त।
अब प्रचण्डजीलाई विरोध गर्ने गर्छन् नि केही केही नेताहरूले रोल्पा रुकुमतिरकाले। प्रचण्डजी अब ठाउँ ठाउँ जानुभयो, रोल्पा जानुभयो लड्नुभयो, चितवन जानुभयो लड्नुभयो, सिराहा लड्नुहुन्थ्यो, गोर्खा लड्नुहुन्थ्यो। अब त्यहाँ कहीँ जित्नुहुन्न उहाँले। अब उहाँले रोल्पा अथवा रुकुम हेर्नुभएको छ, रोल्पा अब रुकुम हेर्नु भएको रुकुमका नेताहरू प्रचण्डको विरुद्धमा चाहिँ अब अध्यक्ष हामी हुने भन्न थालिसके।
यति मात्रै होइन, अब एक्लै चुनाव लड्ने पनि भन्छन्, यो फेरि भयो क्या हो कि?
हो, त्यो भइसकेपछि हेर्नुहोस्, उसलाई लिने बित्तिकै ठाउँ दिनु, संसदीय ठाउँ दिनु पऱ्यो, पार्टीमा ठाउँ दिनु पऱ्यो। त्यो भएर चाहिँ अस्ति नै निर्णय गरिसक्यो नि हेर्नुहोस् नि माओवादी केन्द्रले एकता पार्टी एकता गर्ने भने हाम्रो सङ्गठन बिग्रिन्छ भने, सङ्गठन बिग्रिन्छ भने चाहिँ यी विप्लवहरू गयो भने हाट्टी हुट्टी गर्ने जाने छन् यिनीहरू, सिपाला पनि छन्, टाँठाबाट छन्, तागतले पनि छन्।
हो।
हेर्नुहोस् यतातिरका धेरै लडेर खडेर आएका छन् नि त, यता त सबै चाहिँ तपाईँको कुहिएको फर्सी भइसकेका छन्, पहेँ रातो देखिने घाममा सुकाएको फर्सीभित्र कुहिया जस्तो भइसकेका छन्। त्यसले गर्दाखेरि तर्सेका छन् उनीहरू। तर अब त्यहाँ गएर अब के छ गर्न सकेको आन्तरिक थाहा हुने भएन विप्लवको। त्यहाँ गएर चाहिँ अब म जस्तै क्रान्तिकारी बनाउँछु फेरि टाङ्गो टुङ्गो ल्याउँछ तानेर भन्ने छ कि अब त्यहाँ अब भाँसिने हो, त्यो त पछि देख्ने कुरा भयो। जहाँसम्म मलाई के लाग्छ
सबैलाई एउटा डर चाहिँ रहेछ होइन, अब आफू सिद्धिने भने डर रहेछ।
हजुर,
प्रचण्डलाई पनि त्यही हो, विप्लवलाई पनि त्यही हो, माधव कुमारलाई पनि त्यही हो, सबै नेताहरूलाई त्यही त्रासमा छ है।
एकदमै डर छ, डर सब ठाउँमा त्यही हो। बरु यही पार्टी कम्युनिस्ट पार्टी संसदीय पार्टी र गैर संसदीय पार्टीहरूमा के गर्छन् कम्युनिस्टहरूले भने एक्लै कारवाही गरेका, त्यहाँ अनुशासनमा कारवाही परेका, सांस्कृतिक आर्थिक कारवाही गरेका मान्छेहरूलाई अनि ल्याएर चाहिँ नेता बनाउने, अनि तिनीहरू चाहिँ गुट बनाउनु चाहिँ पुरानो त्यहाँको नेतालाई चाहिँ चाकटी गर्ने, तपाईँको दलाली गर्ने अथवा देवत्वकरण गर्ने, हाई हाई भन्ने। अब तपाईँको चाहिँ त्यहाँ हेर्नु, यो माओवादीहरू बिग्रेर गएर त्यहाँ बसेका छन्। त्यसपछि चाहिँ केपीलाई केपी बा केपी बा भन्न लगाउनु त माओवादीहरू बिग्रेर गएका छन्। हेर्नुहोस्, किरण बालाई चाहिँ, किरणलाई पनि संसारको विश्वकै चाहिँ दार्शनिक भन्छ, अन्तबाट कारवाही गरेर त्यहाँ गएका छन्।
भने कार्यकर्ताले बिगारे, त्यही कार्यकर्ताले अवसर लिने कार्यकर्ताले बिगारे।
त्यहाँ गएर सुन्नुहोस्, इमान्दार हुनुहुन्छ, दार्शनिक पनि हुनुहुन्छ, दर्शन क्षेत्रमा अध्येता हुनुहुन्छ, नेपालको वामपन्थी आन्दोलन र अरू सबै राजनीतिमा चाहिँ इमान्दार र निस्वार्थी भनेर त किरणजी हो नि त। तर विभिन्न पार्टीले कारवाही गरेका मान्छे त्यहाँ गएर किरण बालाई चाहिँ एकदम त्यहाँ पनि बा बा भन्ने त बा भन्ने त अलिक पाइन्न। संसारकै ठुलो अहिलेको दार्शनिक मार्क्सभन्दा माथि लिन खोज्छ, किन भन्दा उहाँलाई गजक्क बनाएर चाहिँ स्वार्थ लुट्ने, गुट बनाउने, त्यो त्यहाँ पनि छ।
होइन, हाम्रो नेताहरू पनि सुन्नुहोस्, हाम्रो नेताहरू पनि फुलमाला अबिर अनि दुई हात जोडेर ताली पिटेपछि त्यतिले पुग्छ त नेतालाई?
त्यो हो, यो किन
त्यसमै रमाए के हाम्रा नेताहरू पनि। हाम्रो त त्यहाँ पनि समस्या देखियो के।
हो, यो किन कम्युनिस्ट पार्टीले कुनै दर्शन मान्दैन, के अरे कुनै धर्म मान्दैन, हिन्दू धर्मनिरपेक्ष हो कम्युनिस्टहरू। मार्क्सले के भन्नुभयो भन्नुहुन्छ भने धर्म सबै खाले धर्महरू अफिम हो भन्नुभयो। अनि चाहिँ लेनिनले के भन्नुभयो, धर्म भनेको चाहिँ फलहीन फुल हो भन्नुभयो। कम्युनिस्टहरूले चाहिँ धर्म मान्दैन, मान्नेहरूलाई पनि विरोध गर्दैनन्, निरपेक्ष हुन्छन्। तर हाम्रो यहाँ सबैभन्दा धर्मको नाममा हिन्दू धर्म छ।
हजुर,
हिन्दू धर्मले व्यक्ति पूजा गर्ने हो, व्यक्तिलाई ठुलो बनाउने हो, ठुलालाई कदर गर्ने हो, सम्मान गर्ने हो, सानालाई हेप्ने हो, दमन गर्ने हो। त्यसो भएर चाहिँ नेतालाई त्यो ठुलो बनाउने कल्चर जुन छ नि र पूजा गर्ने मान्ने, नेपाली जनतामा त हिन्दू कल्चर भने त चाहिँ अब हाम्रो नेपालको त भन्दा ढुङ्गो पूजा गर्ने, मूर्ति पूजा गर्ने, कुकुर काग पूजा गर्ने, खोला नालाको पानीमा चाहिँ त्यहाँ पूजा गर्ने, सूर्यलाई पूजा गर्ने हो नि त, त्यो हिन्दू संस्कृति हो। त्यसो भएर ऊ त धेरै ठुलो मान्छे हो नि त। भइसकेपछि चाहिँ अनि चाहिँ ती ठुला नेताहरू प्रचण्ड हुन्, अरू अरू हुन्, उनी चाहिँ यो लेनिन र मार्क्स लेनिनले भनेको कुरामा मुक्त छैनन्। हिन्दू संस्कार छ। हेर्नुहोस् न, प्रचण्डजी जस्तो चाहिँ अरू त छोडिदिनु न, 10 वर्ष जनयुद्ध गरेको व्यक्तित्व, क्रान्तिकारी मान्छे गएर इन्डियामा गएर त्यो त गेरु लाएर चाहिँ उसलाई हो मानौँ हो छैन, यस्तो यस्तो भयो।
होइन ठिकै छ, त्यो एउटा परिवेश अनुसार एउटा नेताले स्वीकार्नु त्यो राम्रो कुरा होला।
किन भन्दा त्यहाँ जाने, त्यहाँ गएर ठुलो ठुलो बहिनी सुन्नुहोस् न, त्यो ठुलो बहिनी ठुलो हुँदैन, होइन होइन,
उहाँले भारतको अपमान नहोस् भनेर एउटा साथीको त्यो नाताले त्यो मानौँ न त्यो स्वीकार्नुभयो, त्यसलाई चाहिँ हामीले सामान्य रूपमा लिउँला होइन।
यसो साथी कहाँ गएको छ, के गरिरहेको छ, कुन ठाउँमा गएको छ भन्ने बुझ्नु पऱ्यो नि त्यो।
तर धर्म नै होइन नि, हामीलाई चाहिएको विकास होइन, समृद्धि होइन।
होइन सुन्नु, कम्युनिस्टको कुरा गर्दाखेरि नि किन किन तिनीहरू गजक्क पर्छन् कम्युनिस्ट भन्नुहुन्छ, उनीहरूलाई पनि सामन्ती संस्कृति छ, हिन्दू संस्कृति छ। अर्काले त अहो तपाईँ ठुलो मान्छे, क्या मान्छे तपाईँ दार्शनिक, तपाईँ राजनीतिक राजनेता बा भनेपछि त्यो ठुलो हो।
होइन, जात धर्म भन्दा पनि
त्यो नेपाल कम्युनिस्ट पार्टी कोही छैन नि त। किरणजीले चाहिँ अब आफूले समय दिनुहुन्छ, किरणजीले पनि चाहिँ राजालाई सिंहानो बनाउनुपर्छ भन्दै हिँड्नु भयो होइन, तपाईँहरूको आएर सिंहानो बनाउनुपर्छ यहाँको ज्ञानेन्द्र सिंह, उसले त कम्युनिस्ट पार्टीलाई सहयोग गरेर क्रान्ति गरेर फ्रान्सको बेला भागेर चिनमा गएको थियो, चिनले त्यहाँ बचेर आएर आइसकेपछि तिमीले जे जे त्यो दिनु भने त्यहाँ कम्युनिस्टहरूले चाहिँ बनायो।
हो हो अब भनेपछि
अब यहाँको त्यस्तो चाहिँ गर्ने चाहिँ होइन, अब ज्ञानेन्द्र जस्तो चाहिँ व्यक्तिलाई चाहिँ हुन्छ भन्नुभयो, किन भन्दा उहाँमा पनि त्यो सामन्ती संस्कृति छ क्या। हेर्नुहोस्, त्यसै बोल्दैन मान्छे, लेनिनले भन्नुभएको छ जे भित्र छ त्यही आउँछ बाहिर भन्नुभएको छ क्या मान्छे हो, त्यो आउँछ। त्यसो भएर पनि उहाँ पनि गजबी परेको देख्छौँ हामी।
अब यो पुँजीवाद, अब चल्ने चाहिँ पुँजीवादी हो।
उहाँले फेरि थाहा पाउनु भएको छ भन्नुहुन्छ, तर भनेर पनि के स्वार्थ बाहिर बाहिर
अब देशमा पुँजीवादीले अब केही गर्छ, विकास गर्छ, कम्युनिस्टवादीहरू अब हराए खिए, अब यिनीहरू अब माकुरामा जाल्ला जस्तो हो उहाँहरू।
यसो अब विकल्प भनेको यहाँको नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन अन्तिममा भन्दाखेरि होइन। नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै जनताको जनवादी अधिनायकत्व काम गर्दै सर्वहारा वर्गको नेतृत्वमा चाहिँ यहाँ वैज्ञानिक समाजवाद निर्माण गर्ने, त्यहाँ पनि वर्ग सङ्घर्ष हुन्छ, पुँजीपति वर्ग सर्वहारा वर्ग हुन्छ, कम्युनिस्ट पार्टीको नेतृत्व हुन्छ।
फेरि चाहिन्छ होइन, कति सङ्घर्ष गर्ने, कति क्रान्ति गर्ने, जनता त आदित छन् के, जनतालाई विकास चाहियो हो।
त्यसपछि साम्यवादमा जाने, त्यसपछि हेर्नुहोस् सत्यजी, त्यसपछि विकास यिनले गर्दैनन्। म तपाईँलाई भन्छु विकास गर्दैनन्। किन भन्दा विकास गर्नुको निमित्त जनपक्षीय हुनु पऱ्यो, जनताको राष्ट्रको पक्ष हुनु। ऊ आज लिपुलेख र चाहिँ उसमा चिन र भारतले सम्झौता गर्छ, कोही बोलेको छैन, कम्युनिस्ट काङ्ग्रेस कोही बोलेको छैन, एमाले बोलेको छ। अरू देशमा के हुन्थ्यो त्यति बेला?
होइन, निम्तो पनि आएन रे, हेर्नुहोस् त, परराष्ट्र मन्त्रीलाई त मतलबै गरेन भन्ने कुरा आयो।
सुन्नुहोस्, किन दिने निम्ति यिनलाई? होइन, यसो नोकरलाई कहिले मिठै भात खुवाउँछन्, मालिकले कहिले कुकुरलाई दिने बासी भात खुवाइदिन्छन्, खाना फालिदिन्छन्। हामी त पश्चिमतिरको मान्छे हेर्नुहोस्, दाङ बर्दिया त्यतिरका चाहिँ थारू जातिहरू जो हिजो कमैया थिए नि त, त्यहाँका जमिनदारहरूले बरु गाई बस्तुलाई कुकुरलाई खाना मिठो दिन्थे, तिनलाई दिँदैन थिए। भारत र अरू ठुला राष्ट्रले त यिनलाई त नोकर ठान्छन्, किन कहिलेको निम्त पठाउनु बेकार। उनलाई चाहेपछि भोलि बोलाएर सबैको वरिपरि घुमाएर उनलाई चाह्यो भने उनलाई आवश्यक पऱ्यो भने
तर प्रधानमन्त्रीले भन्नुभएको थियो मैले चीनको भ्रमण सफलतापूर्वक गरेँ, अब भारत जान्छु भन्नुभएको थियो उहाँले। किन भारतले उहाँलाई बेवास्ता गर्यो?
होइन केही गरेको छैन, खाना बस्न दिएछ, सरकार बनाइदिएछ होइन।
ए
अब काङ्ग्रेसको चाहिँ अब हो सरकार, एमालेको होइन।
ए
काङ्ग्रेसका नेती चाहिँ अब परराष्ट्र मन्त्री हुनुहुन्छ देउबा, देउबा भनेको त अहिले त चाहिँ आर्जु न हो, आर्जुलाई घुमाइ फिराइ सारा कुरो इन्डियामा गराइराखेका छन्, संसारमा घुमाइराखेका छन्। बुझ्नुभयो त? त्यसो भएको हुनाले अब उहाँहरूले चाहिँ किन भन्दा काङ्ग्रेसमा काम गर्न आयो त उहाँले त काङ्ग्रेसलाई भेट्नु पऱ्यो, किन चाहिँ मोदीलाई भेट्ने हाम्रो प्रधानमन्त्रीले?
ए
त्यो त दिनु साँझ बिहान गएर त कसलाई भेट्नु पऱ्यो भन्नु चाहिँ मलाई भेट्नु पऱ्यो, देउबाजीलाई भेट्नु पऱ्यो, नेपाली काङ्ग्रेसलाई भेट्नु पऱ्यो, गगनजीलाई भेट्नु पऱ्यो। उहाँले त किन गगन अर्को नेता भएर आउनु भएको छ, शेखरजी अर्को, त्यो उहाँहरूलाई भेट्नु पऱ्यो, साँझ बिहान फोन गर्नु पऱ्यो, सत्ता जान्छ भन्यो जान्छ। त्यो भएर तपाईँले सुन्नुभएको, तपाईँले भन्नुभएको छ नि त।
भन्ने एमालेको सातो चाहिँ काङ्ग्रेसको हातमा छ त्यसो भए?
सुन्नुहोस् न के छ, आज सत्ता केही पनि हुँदैन, कर्मचारीहरू बोलाएर होइन यो गिर्दैन, मन्त्रीलाई गिर्दैन, गर्नुहोस् तपाईँहरू काम, पार्टीका कार्यकर्ता गिर्दैन, यो एकदम डर छ कतै गिर्दैन। किरणजी के अरे चाहिँ केपीजी सधैँ भन्नुहुन्छ, रातभरि सपना देख्नुहुन्छ, डराउनुहुन्छ, बिहान आएर भन्नुहुन्छ उहाँले।
यो के हो, यो किन?
किन भन्दा उता प्रचण्डजीले जाल थापेर बस्नुभएको छ उहाँहरू, धरिया माछा होइन कतिखेर पर्छ भने मार भनेर भन्नु।
कतिखेर ढडिया माछा माछा मारो भनेर समातो भनेर प्रचण्डको
अहिलेको चुनावमा अलिअलि चाहिँ आयो नि फुर्ती, आइसकेपछि चाहिँ
काङ्ग्रेस के अरे माओवादीमा धेरै फुर्ती आएको छ अहिले फेरि यो उपनिर्वाचनले।
फुर्ती त्यो एकदम आफ्नो ठाउँ चुनाव जित्न पुरा सामान्य थियो। रोल्पा रुकुम जाजरकोट जस्तामा चाहिँ अरूको होइन क्या। हेर्नुहोस्, त्यो त्यत्रो लगानी छ माओवादी, मैले भने नि, घरमा शहीद नभएको, विपत्ता नभएको, दुःख नभएको मान्छे छैन माओवादीको कारणले।
बिचरा
युद्धमा लागेका मान्छेहरू छन् हजार हजार। कहाँ छ एमाले त त्यहाँ किन उठाउँछन् उम्मेदवार? त्यो बेकार हो नि। हेर्नुहोस्, उही काङ्ग्रेसमा कहिले कहिले एमाले भएको छ, कहिले काङ्ग्रेस भएको छ, टिकट साझासँगै लिएका छन्। त्यस्तो गर्नु लाजो मर्नु गर्नु हुँदैन थियो।
संसदीय व्यवस्था अरू मुलुकमा छ नि त, डेमोक्रेटिक पार्टी छ अमेरिकामा, रिपब्लिकन पार्टी छ, चुनाव लडे अस्ति पैसा खरबौँ खरब चाहिँ धनाढ्यहरू त्यहाँका।
हेर्नुहोस् त अमेरिकाको, तपाईँ अमेरिका 6 महिना बसेर आउनुभयो होइन?
सुन्नुहोस् न, अमेरिकादेखि लिएर भारत जाओस् सबै धनाढ्यले जिताइदिनुहुन्छ चुनाव,
एलन मस्कले कति पैसा खर्च गरे, उनको सम्पत्ति बढा बढै छ फेरि।
पैसा खर्च गरेर यहाँ पनि त्यही हो। त्यसले गर्दा के हुन्छ भन्नुहुन्छ,
यहाँ पनि नेताहरूको त्यस्तै हो, जसले पैसा बढी खर्च उसको सम्पत्ति बढा बढाइ गर्ने हो,
अब त्यो त्यत्तिकै चाहिँ मतलब मिनमारजीको जग्गा किन लिन खोजेका छन् त नि, बढाबढी हो।
उहाँको बढा बढै हो।
मिनमारको जग्गा लिएपछि अब त कम्पिटिसन चल्छ, अरू सेकेन्ड थर्ड मिनमारहरूले अरू अरू चाहिँ एमालेलाई सहयोग गर्न जान्छन्, अब भविष्य त्यहाँ देख्छन्, तल देख्दैनन्। त्यसो भने के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थामा गर्ने यही हो। काङ्ग्रेसले जे गरेको छ, एमाले प्रचण्ड जे गर्नुभयो त्योभन्दा नयाँ हुन्न हो।
अब नेताले लुकाउन सक्ने ठाउँ छैन।
त्यसो भएर कम्युनिस्टको नाममा होइन, कम्युनिस्ट होइनन्, नेपालमा क्रान्ति भएन, क्रान्ति हुनुपर्छ।
कलङ्क हुन् त्यसो भए कम्युनिस्टको नाममा।
क्रान्ति सम्पन्न भइसकेपछि चाहिँ सबै ठेगानमा आउँछन्, केही गर्न पर्दैन, केही गर्न पर्दैन।
फेरि जनता मार्ने, फेरि आन्दोलन गर्ने, रगतको खोलो बगाउने, जनता कुट्ने, क्रान्ति त यही त भएको छ त।
होइन, किन मार्ने जनता? जनता किन मार्ने? जनता कुन त्यो गर्न जरुरी छैन। त्यो त यी राज्य सत्ताले चाहिँ मार्ने हो, उसले मार्ने हो। हेर्नुहोस्, 10-11 हजार कसले मारे हो? माओवादीले मारेन, प्रचण्डले काङ्ग्रेस एमाले सत्तामा इन्डिया राजाले मारे त हुन् क्या र?
होइन, जनता देशमा शान्ति चाहन्छन् के, अराजकता चाहँदैन, क्रान्ति चाहँदैनन् के।
सानो जनता शान्ति,
अब जनताहरूको आफ्नो अवस्था बदल्यो, रोजगार चाहन्छन्, शिक्षा, स्वास्थ्य।
कम्युनिस्ट अराजकता होइन नि। सबैभन्दा शान्ति चाहने, सुन्नुहोस्, सबभन्दा शान्तिप्रिय, सबभन्दा शान्त चाहने कम्युनिस्ट हो। मार्क्सले त माओवादी हुन्। किन भन्दा पुँजीवादीहरू, साम्राज्यवादीहरू, विस्तारवादीहरू, यी धनाढ्यहरूले चाहिँ लुट खसोट गर्छन्, आफ्नो निजी सम्पत्ति बनाउनु लुट खसोट गर्छन्। राज्य सत्ता टिकाएर उनीहरूले अड्डा, अदालत, जेल, कानुन, सेना, पुलिस लगाएर, आज हेर्नुहोस् न, पुलिस सेना लगाएर आफ्नै गृहमन्त्री भएकोलाई चाहिँ यसो न्यु पाउने बित्तिकै के बनाएको छैनन् र? सबैले बनाएको हुन्थ्यो, उनलाई बनाएको मलाई विरोध छैन रविजीलाई। खै आज अरूको सम्पत्तिको चाहिँ मतलब शुद्धिकरणको ऐनको तपाईँको दफाहरू खोलेको त्यो केपी अघि भन्यो, केपी सुरु गर्नु, प्रचण्डबाट सुरु गर्नु पऱ्यो, उताबाट गर्नु पऱ्यो, त्योबाट।
होइन, एमाले बोलिरहेछ त, ऋषि पोखरेलको श्रीमती समातिनु भयो भन्ने कुरा छ त फेरि।
त्यो ठिकै छ, त्यो त अब लुगाउँदा लुगाउँदै समातिन्छ होइन।
अर्को के पनि समातिनु भयो रे, कारबाही त अगाडि बढाएको छ भन्दै हुनुहुन्छ।
त्यो के हो भन्नुहुन्छ भने केही पनि नगर्ने हो भने साँझ बिहानको गाँस पनि टुट्छ कि, अलिअलि गर्नु है।
ए, घाँसको पनि टुङ्गो लाउनु पर्यो।
गाँसको पनि टुङ्गो छैन नि त यिनीहरूको, कुकुर नभुकेर त कलो पाउँदैन नि, हेर्नुहोस्, बुझ्नुभयो त। त्यसो भएको हुनाले बच्चा आमा दुध पाउँदैन भन्ने पनि छ। त्यसो उहाँहरू गर्नुहुन्छ, अलिअलि देखाउनुहुन्छ, नदेखाए त केही गर्न भन्ने कुरो। अनि कानुन त समान रूपले प्रयोग हुनु पऱ्यो नि त। त्यसो भएर यहाँका होइन भ्रष्ट कर्मचारीहरू, भ्रष्ट पुलिसहरू आएर एमालेको चाहिँ चुनाव लड्छन्। हेर्नुहोस् कस्तो विडम्बना छ यहाँ। निर्मला पन्त चाहिँ बहिनीको त्यस्तो निर्मम हत्या केसको चाहिँ संरक्षण गर्ने पुलिसहरू, हाकिमहरू अहिले एमालेको चुनाव लड्छन्।
हेर्नुहोस् त आजसम्म
हेर्नु, जित्यो भने मन्त्री भएर तिनीहरू फिट हटाउँथे
अपराधी अहिलेसम्म पत्ता लगाउन सकेका छैन। हेर्नुहोस् त, खुले याम हिँडिरहेछ होइन।
कि किन लगाउने होइन, कहाँ लगाउँछ नि त? अपराध त आफैसँग छ नि त, कसले आफूलाई आफूलाई अपराधी भन्छ दुनियाँमा? त्यस्तो छैन नि फेरि हेर्नुहोस्। त्यसो भएर यी सबै
यति मात्रै हिजो मात्रै आफ्नो छोराले बाउ र दाइको हत्या गर्यो। हेर्नुहोस् त, यी ललितपुरमा पनि एकजना किशोरको हत्या भयो, हत्या त बढ्दैछ।
होइन, यो त अराजकता होइन।
हेर्नुहोस् त, मान्छे काट्ने मार्ने यो कति
कानुनको यसो कानुनको प्रयोग छैन। हामीले सुन्यौँ समाचार, एकजना महिलालाई चाहिँ हातखुट्टा बाँधेर बलात्कार गरे।
हो हो हेर्नुहोस् त।
अनि यस्तो गर्न छुट कसले दिएको छ? यो राज्यले दिएको छ नि। तिनीहरूलाई कारवाही नै हुँदैन, कानुनै छैन। पुलिसले भोलि भोलि मिलापर्तकमा पुलिसले बोलाएर घुसकाएर पनि गर्न सक्छ। नेताले
एमाले भित्र बलात्कारको केसहरू कति छन् हेर्नुहोस् त।
एमाले, काङ्ग्रेस, माओवादी सबैसँग छ, सत्तामा गएकाहरू कोहीसँग कोही बाँकी छैनन्।
हो।
यिनको सबै छानबिन गर्ने हो त यिनले गर्दैन, आफैलाई आफैलाई गर्दैन। यो गर्छन्, गर भन्नु पनि त्यो मूर्ख हो त्यो अर्को। किन गर्छन्? सत्ता त वर्गीय हुन्छ, आफू सत्ता जोगाउनु हुन्थ्यो, आफू जोगिनु हुन्थ्यो, त्यहाँ मरिमे सत्तामा पुग्यो यिनले गर्छन्, फेरि मूर्ख भइन्छ, यिनले गर्दैनन्। तर यिनलाई गर्ने भनेको क्रान्ति हुनुपर्छ। क्रान्तिले मात्रै चिनका च्याङकाइसेक, रुसका जारहरू सुन्नुहोस्, रुसका जारहरू, चिनका च्याङकाइसेकहरू, फ्रान्सका चाहिँ लुईहरू कारवाही कसले गरे?
अब एमाले र शेरबहादुर देउवा
क्रान्तिले गरे हो नि त।
यो सरकारबाट पनि पार लगाउन सकिन्न, देशलाई किनार लाउन सकिन्न।
यो सरकारी होइन, यो त सरकारी होइन नि, यस्तो सरकार हुन्छ दुनियाँमा, लाज भयो।
यो सरकारै होइन, त्यसो भए
सरकारी होइन नि यो त, यो त क्लब हो। क्लबका मान्छेहरू बसेर चाहिँ बाँडफाँड गर्ने, खाने, विदेशीहरूलाई चाहिँ गर्ने, पुलिस सेनाहरूलाई प्रयोग गर्ने।
क्लब हो एउटा।
अब पुलिसहरू चाहिँ जो सत्तामा आयो उसैले प्रयोग गर्ने हो। नेपालको त्यहाँ प्रजातान्त्रिक संस्कार छैन, जनपक्षीय कुरै छैन। भोलि आज मैले हिजो अस्ति सुनिरहेको थिएँ, 10-15 हजार पुलिस सेनाले राजीनामा दिएर गएका छन्। त्यहाँ किन बस्छन्? तलब पनि खास सुविधा छैन, हाकिमबाट हेपाइ खानु छ, राम्रो वचन बोली छैन,
हो, पुलिसको पनि दर्दनाक जीवन छ, कहानी लाग्दो कथा छ।
छोरा हाम्रो दर सन्तान बाबुआमाको सुरक्षा गर्ने कुनै ग्यारेन्टी छैन त्यहाँ गएकाहरूलाई, होइन? अनि चाहिँ त्यसो भइसकेपछि संस्कार पनि केही छैन त्यहाँ।
अनि राम्रो इमान्दार खालका बच्चाहरू त्यहाँ जागिरको निम्ति विदेश गएर चाहिँ गर्नुभन्दा साना पैसा गएर होला भन्दा केही नभएपछि राजीनामा दिन जान्छन् अरबतिर, त्यो खाडीमा गएर बरु पैसा खाएर दुई चार पैसा ल्याएर आफ्नो घर धन्दा चलाउँछन्। त्यो किन भन्नुहुन्छ भने हो त्यहाँ कस्ता मान्छे भन्नुहुन्छ भने त्यो पुरा हाकिमको उसमा लाग।
एकदमै
अब अहिले यहाँ जो मन्त्री भयो, गृहमन्त्री अथवा सरकारमा गयो, उसैले चलाउने हो पुलिसलाई। त्यो त राज्यले चलाउने हो नि, राज्यको त्यो त राज्यको हो नि त, राज्यको तपाईँको राजस्व खाएर बसेको छ पुलिस त, सेनालाई छोडिदियो, त्यो अहिले त्यो अङ्गमा छैन।
राजनीतिक हस्तक्षेप छ।
त्यसो भएको हुनाले नेपालमा हेर्नुहोस्, यो संसदीय व्यवस्था असफल भइसक्यो, छैन यो संसदीय व्यवस्थै होइन, फेरि काम नै भइसक्यो।
ए काम नलाग्ने भइसक्यो।
यसलाई फ्याँकेर यहाँ फेरि अरू होइन, यो भन्ने बित्तिकै फेरि दरबारले अब त राजा ज्ञानेन्द्रलाई फेरि ल्याउनु पर्छ भनेर आएर चाहिँ फेरि चाहिँ दुर्गा प्रसाईजीहरू पनि कसिन्छन्, बुझ्नुभयो त।
फेरि त्योतिर मान्छेले बुझ्छन् फेरि।
त्यो होइन, हामी कम्युनिस्टहरूको नेपाली जनताको हिजो माओवादी जनयुद्धको अन्तिमतिर आउँदाखेरि 80% भूभाग माओवादीले ओगटिसकेका देश हो नि त, हेर्नुहोस्। तर आज फेरि उठ्ने हो भने 100% आउँछ। मैले भन्दै नि, माओवादी फेरि उठेर आउने हो भने माओवादी उठ्नुपर्छ, हिजोको जस्तै माओवादी भएर आउनुपर्छ। यिनीहरूलाई कारवाही साह्रो जनताले गर्छन्, भोलि आन्दोलन गर्छन्, अहिले केही गर्नु पर्दैन।
हजुर।
त्यसो भएको हुनाले चाहिँ हेर्नुहोस्, यहाँ क्रान्ति चाहिएको छ, क्रान्ति गर्नुपर्छ। त्यो क्रान्ति कम्युनिस्ट पार्टीको नेतृत्व हुनुपर्छ, सर्वहारा अधिनायकत्व सहितको हुनुपर्छ।
अब हामी अन्त्यमा छौँ होइन, जनतामा निराशा छ।
अन्तिममा यहाँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवाद भन्ने यो प्रचण्डजीहरूले भनेको, काँसले एमाले भनेको चाहिँ त्यो समाजवाद होइन, त्यो त बुर्जुवा समाजवाद हो, सामन्ती समाजवाद हो।
हजुर होइन, धेरै झुम्का लाएर आए, रवि लामिछाने आए, सिके राउत आए, रञ्जिता श्रेष्ठ आइन् होइन। नयाँमा पनि त हामी विकल्प भनेर धेरै नेताहरू, उपेन्द्र यादव जस्ता धेरै आए, धेरै झुम्का लाएर पनि आए, कुनै झुम्का पनि काम लागेन नि त।
आए अरू
नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै विकल्पमा कोही पनि उदाउन सकेन।
यता सुन्नुहोस्, प्रचण्ड बाबु जस्ता मान्छे त यहाँ आएर चाहिँ पग्लेर झोल बने।
हजुर।
अनि ती बिचराहरू उपेन्द्रजीहरू को को भन्नुभयो नि, सिके राउत, उहाँहरू अलिअलि त्यहाँ गएर भत्ता खाने हो, ठटाउने हो, अलि राम्रै बोल्ने गरे अलिअलि हो, त्यो सिद्धिन्छ, तिनीहरूको केही अर्थ छैन।
ओ सिके राउत होइन।
हिजो चाहिँ झापाबाट आएका माले एमाले हुँदै आएकाहरूको हालत यो छ, केपीजीहरूको नेतृत्व गरिरहेको पार्टीभित्र हेर्नुहोस्, सिपी मैनाली त बाहिर हुनुहुन्छ,
हेर्नुहोस् त शिवजीको हालत, उहाँ त बुढेसकाल पनि लाग्यो, वृद्ध पनि हुनुहुन्छ।
सिपीजीले होइन मान्नु बाहिर हुनुहुन्छ, एमालेलाई उहाँले एमालेको कार्यशैली विचारलाई मान्नु भएन, उहाँको अधिकारको कुरा हो। ठुलो सानो भन्ने कुरो अर्थ छैन। हेर्नुहोस् फेरि अर्को कुरो यहाँ तपाईँले भन्छ काहीँ देखे केही गर्दैन भन्नुहुन्छ नि, ठुलो भएर कम्युनिस्ट पार्टीले क्रान्ति गर्ने होइन, यो कुरा एकदम भन्नै पर्ने छ नेपालको।
तर उहाँ पनि त
ठुलो भएर क्रान्ति, ठुलो भएपछि त त्यो बिग्रियो। रोल्पा रुकुम ए सिन्धुली र गोर्खा 4 जिल्लाबाट अन्त बन्दुक पड्काएर रोल्पा रुकुम मात्रै हो। बन्दुक पड्काएर अगाडि बढेको माओवादीले झन्डै देश कब्जा गरेको थियो, पछि यिनीहरू चाहिँ संसदमा आएर मात्रै हो।
होइन, बन्दुकले त राम्रो सन्देश दिएन नि त।
हेर्नुहोस्, सुन्नुहोस्, लेनिन, सुन्नुहोस् सुन्नुहोस्, लेनिनले सबभन्दा पहिलो क्रान्ति हामी कम्युनिस्टले बुझेको, सुन्नुहोस् है, हामी कम्युनिस्टले बुझेको र बुझाउनै पर्ने र नबुझेलाई चाहिँ अब आफ्नो ठाउँमा छ त्यो बुझ्दै जान्छन्।
फेरि तपाईँ किन बन्दुकलाई सम्झाउँदै हुनुहुन्छ? जनता बन्दुक खोजेको छैन, जनताले कलम खोजेका छन्, इतिहास लेख्ने, राम्रो भविष्य खोज्ने कलम खोजेका छन्।
कम्युनिस्टहरू चाहिँ क्रान्तिकारी, सबैभन्दा क्रान्तिकारी कम्युनिस्ट हुन्छन्, जनताका उनी हुन्छन्। र पहिलो क्रान्ति रसियन क्रान्ति हो। हेर्नुहोस्, रसियन क्रान्ति, रुसको क्रान्ति चाहिँ 1903मा रसियन कम्युनिस्ट पार्टी विवाद भयो, मेन्सिबिक र बोल्सेविक बने, मेन्सिबिक चाहिँ सुधारवादी अहिलेका एमाले प्रचण्डजीहरू जस्तै भयो भने बाटो समात्यो। अनि यतातिर तपाईँको चाहिँ लेनिनले होइन क्रान्ति गर्नलाई चाहिँ यो बाटो हुँदैन, क्रान्तिकारी धारा हुनुपर्छ भन्ने भइसकेपछि सुन्नुहोस्, त्यहाँबाट अल्प बहुमत आयो उनको चाहिँ मेन्सिबिक बोल्सेविक भन्ने हो।
क्रान्तिको दुरुपयोग भयो नि त।
त्यसको नेतृत्व गरेर जाने बेलामा अब 1905मा त्यहाँ फेरि क्रान्ति सुरु गरे, असफल भए, संसदीय चुनाव भयो, डुमाको भागले त्यहाँ असफल भयो कम्युनिस्टहरू। त्यसपछि दमन सुरु गर्यो, यसलाई चाहिँ मतलब प्रतिकाल भनिन्छ रसियामा। 1912मा गइसकेपछि तपाईँको चाहिँ 7 वर्ष पछाडि लेनिनले क्रान्तिकारीको गैर क्रान्तिकारीको, को मेन्सिबिक को बोल्सेविक हो, को नरदवादी हो, को लोकवादी हो, को डेमोक्रेटिक हो, को चाहिँ रिपब्लिक हो, रिपब्लिकवाला भनेर त्यहाँ ठुलो गर्नुभयो।
होइन, जनताले क्रान्ति पनि खोजेका छैनन्, वामपन्थी पनि खोजेका छैनन्, पुँजीवादी पनि खोजेका छैनन्।
र हेगमा प्राग, सुन्नुहोस् सुन्नुहोस्, होइन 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 होइन, म तपाईँलाई भन्छु, मैले बुझेँ
जनताले मात्र देशमा बसेर गरी खाने वातावरण, रोजगार, शिक्षा, स्वास्थ्य, बिरामी हुँदा उपचार पाउँ सहज तरिकाले, परिवारको साथमा बसेर आफ्नो क्वालिफिकेसन होइन त्यो अनुसार चाहिँ एउटा रोजगार पाऊँ, परिवारमा बसौँ, सुख शान्ति होस् भन्ने मात्रै खोजेका छन्। यो दल पनि धेरै खोजेका छैन, यो दल त्यो दल पनि जनताले भन्न छोडिसके, किनकि आजित भइसके के जसको फेरो समाते पनि धोकै धोका पाएका छन् जनताले होइन।
त्यो जनताले, जनता ठिक छ,
विश्वास कसको गर्ने? आखिर एउटा विश्वास गर्यो अर्को रिसाउँछ, अर्को विश्वास गर्यो ऊ पनि घाती नै रहेछ होइन।
हो,
जनतालाई चाहिएको विकास हो, समृद्धि हो के, जनतालाई नेता चाहिएको छैन।
जनताको समस्या तपाईँले भन्नुभयो नि, जनताको समस्या त्यही हो, कुन पार्टीले कुन नेताले गरिदिन्थ्यो कि यसो गरिदिन्थ्यो उसो भएन भन्नुहुन्छ नि, त्यो होइन।
राजनीति त विचारले चल्ने हो, दर्शनले चल्ने हो, सिद्धान्तले चल्ने हो।
विचार छ त अहिले?
बिना विचारका, बिना सिद्धान्तका ऊ संसदीय व्यवस्था गरेर चाहिँ यिनी 34 वर्ष खारा देश कायम गर्छ भनेको उही बाटोमा आउँदाखेरि के हालत भएको छ रविजीहरूको?
विचारको राजनीति भएको छ देशमा?
के भएको छ? प्रचण्ड बाटोमा भनिसक्यो नि त, यो व्यवस्थामा आएर गर्छ केही पनि हुँदैन यहाँ। यो व्यवस्थाले त यस्तै जन्माउने हो कि।
ए
त्यसो भएको हुनाले चाहिँ जनताले चाहिँ त्यो सबै गाँस बास कबासको व्यवस्था त कम्युनिस्ट पार्टी हुने तपाईँको वैज्ञानिक समाजवादले साम्यवाद भयो हो, कहाँ पाउने झन् बिग्रिने। आज तपाईँ भारतमा चाहिँ प्रजातन्त्र आएको त अहिले हो र उहिले हो नि। भारत जतिको अस्तव्यस्त छ अरू कोही मुलुक, सबभन्दा गरिबी, सबभन्दा माग्ने होइन, पुरा त्यहाँ जेब काट्नेदेखि लिएर त्यसपछि मागेर खाने, हरिद्वारमा गएर चाहिँ ज्यान पाल्ने जोगी जङ्गारी भएको देश कुन हो त?
नेपालमा पनि आएर बसेका छन्।
हो, आएर बसेका छन् हेर्नुहोस्। त्यसो भएको हुनाले के भएको छ पाएको छन् त्यहाँ? जनताले चाहिँ नबुझेर एकातिर छ, अर्कोतिर जनता चाहिँ विकल्प छैन, विवश भएर त्यो भन्छन्। झट्टै बिरामी पर्दा औषधि कहाँबाट पाउने, मर्दा बर्दा के हुने भन्दा त्यो सम्झिने कुरा तपाईँले बनाएको एकदम जनताको कुरा केही त्यस्तो अपमान गर्न हामीले जरुरी छैन। तर सवाल के त भन्दाखेरि यिनले गर्दैनन्। मैले भने क्रान्तिकारी हुनु पऱ्यो। के कम्युनिस्ट पार्टी तपाईँले बारम्बार तपाईँहरूले नि यो नेपालका मिडिया के यो जो ठुला मिडिया छन् नि, यो ठुला मिडियाले एमाले माओवादीले कम्युनिस्ट कम्युनिस्ट भनेर चाहिँ पुरा पुरा प्रचार गर्दै कम्युनिस्ट होइनन् भन्न सक्दैन क्या, किन अध्ययन तिनको पनि छैन, उनकै चाहिँ उनीहरूबाट ल्याएर
गर्ने मान्छे जुर्मुराउनु पर्यो, अब अगाडि बढ्नु पर्यो, अग्रसर हुनु पर्यो। हस् हस् होइन, मिडियालाई दोष दिने भन्दा पनि अब नेताले काम गर्दैनन् त, आफ्नो एजेन्डामा बसेर सही सत्य सलामत भएर इमान्दारिता देखाउँदैन त हामीले के भन्ने त?
नेता होइन क्या, इमान्दार छैनन्, इमान्दारै छैनन् तिनीहरू।
हामी त खबरदारी गरिरहेका छौँ, हामी त हिसाब किताब मागिरहेका छौँ। यो सरकार गएको यति 5 महिना भयो, के गर्यो भने सोधिरहेका छौँ, खोजिरहेका छौँ, घचघचाइरहेका छौँ, हाम्रो दायित्व जो त्यो भूमिका बोलिरहेका छौँ।
इमान्दार हो ठिक छ हो, तिमीहरूले अब नेपालका मिडियाहरूले तिमीहरूले गर्दैन बाटो त्याग भन्न सक्नुपर्छ साँच्चीकै मिडिया हुनु भने। हेर्नुहोस् है, रसियामा चाहिँ क्रान्ति हुनुभन्दा पूर्व जब कम्युनिस्ट पार्टीका चाहिँ होइन बाहिरका पत्र पत्रिकाहरूले पनि जार शाहको बारेमा अब जार शाह तैँले शासन सक्दैन अब त छोडिदियो भने काम त्यो मिडियाले म रुसमै गएँ नि हेर्नुहोस्, 12 दिन बसेँ रुसमा, जहाँबाट क्रान्ति सुरु भएको लेनिनले चाहिँ सत्ता कब्जा ठाउँ चाहिँ लेनिनग्राद अहिलेको चाहिँ सेन्ट पिटर्सबर्गमा चाहिँ बस्यो हेर्नुहोस्।
हो, त्यो दिन पनि नआउला भन्न सकिन्न। हस्
सबै गर्न कारण के हुनुहुन्छ भने क्रान्तिकारी हुनुको निम्ति छुट्याउनु यिनीहरू गर्न सक्दैनन्। लेनिनले जस्तै प्रागमा 1912 मेन्सिभिक एकातिर बेल्सिभिक ल्याएर चाहिँ थोरै भयो भने ठुलो पार्टी एमाले ठुलो काङ्ग्रेस, त्यो काङ्ग्रेस छोडिदिनु त हुँदैन, त्यो क्रान्ति गर्ने कुरा आएन। उता चाहिँ माओवादी, यता अरूको किरणजीहरू भन्नुहुन्छ नि त उहाँहरूले, अथवा भन्छन् नि मान्छेले सानो भए सानाले होइन, विचारले हो, दर्शन सिद्धान्तले हो, सबै गर्ने भएको हुनाले अब अन्तिम भन्छु, यो संसदीय व्यवस्थामा आएका कुनै पनि नेता फेरि पनि आउलान् अथवा यो व्यवस्थाले जनताको आशा, जनताले चाहिँ यो व्यवस्था होला भन्नु भनेको होइन, गोरु बेहोरा बेउतो खम्ला भन्नु बाहेक केही छैन।
हस् भन्नु मात्रै। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
यति मेरो पनि तपाईँले सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ पुराना वामपन्थी नेता, वाम विश्लेषक हुनुहुन्थ्यो हस्तबहादुर केसीजी। उहाँसँग विशेष गरी वामपन्थी नेताहरूमा जुन एक प्रकारको चिचिडापना देखिरहेको छ, वामपन्थीहरू पछिल्लो मिल्न सकेका छैन, एउटा वामपन्थीले अर्को वामपन्थीलाई हटाउनेदेखि कारवाहीदेखि लिएर उछितो काट्नेदेखि लिएर दण्ड सजायदेखि लिएर धेरै प्रकारका प्रवृत्तिहरू अहिले चलिरहेको छ। नेपालका वामपन्थीहरू टुक्रा टुक्रा भएका छन्, विभाजित भएका छन्, एक ठाउँमा आउने प्रयास त गर्छन् तर पनि आउन सकेका छैनन्। आज हामी यिनै सेरोफेरोमा रहेर चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।